सजिलो होस्, हामी त्यो पनि खोजिरहेको छौँ सर। यदि हजुरलाई त्यो चाहिन्छ नै, किनभने हामीले त्यो यात्रामा थाहा भएको भोगिराखेको भएको भएर हजुरलाई चाहिँ टटको पनि सर्टिफिकेट उत्तिकै आवश्यकता पर्ने भएको भएर हाम्रो टट सेसन पनि सुरु हुँदैछ सर। मैले त्यसको लागि हजुरलाई सम्झेँ र सँगसँगै आज मात्रै हामीसँग जोडिनु भएको आदरणीय रिता तामाङ म्यामलाई मैले स्क्रिनमा देखिराखेकी छु। रिता म्याम, कृपया हजुरको अनुकूल मिल्छ भने भिडियोलाई अन गरी माइक्रोफोनलाई अनम्युट गरी आफ्नो परिचयलाई जोड दिनु हुनका निम्ति आज हामी आतुर छौँ। हजुर कुन विद्यालयबाट एउटा सिक्ने भोकका साथ को साथी जोडिनु भएछ भन्ने रूपमा हामी चिन्नका लागि तयार छौँ। रिता म्याम प्लिज परिचयलाई जोड्छौँ हामी।
मेरो भिडियोले चाहिँ काम गरेन भयो, म फेरि उयो होइन।
हजुर।
नमस्कार, म रिता तामाङ। एक्चुअली म चाहिँ कुनै पनि स्कुलबाट छैन, म चाहिँ के अरे आजसम्म चाहिँ, आजसम्म नभनौँ, लास्ट मन्थसम्म चाहिँ म सेभ the चिल्ड्रेनसँग आबद्ध भएर चाहिँ इसिडी एक्सपर्टको रूपमा म काम गर्दै थिएँ। अनि ट्रेनिङहरू पनि चलाउने गर्छु, त्यो प्यारेन्टिङ एजुकेसन होइन, अनि इसिडी सम्बन्धी र प्री प्राइमेरी र प्राइमेरी सेक्सनको चाहिँ म ट्रेनर पनि हो।
हजुर।
र यहाँहरूको अस्ति मैले के अरे त्यो ओरिएन्टेसन चाहिँ मैले यसो सुनेको भएर चाहिँ मलाई जिज्ञासा लागेर होइन म पनि जोइन गर्छु भनेर गरेको। मलाई आशा छ अब हिजो अस्ति कति छुट्यो होला मेरो होइन, त्यसमा चाहिँ मलाई यहाँहरूले चाहिँ धेरै नै सहयोग गर्नुहुन्छ होला भनेर र यहाँहरूबाट पनि धेरै कुराहरू सिक्छु भन्ने आशा लिएर चाहिँ म अहिले चाहिँ जोइन गरेको छु। Thank you so much.
हस्, thank you so much ma'am. हजुरलाई यो हाम्रो प्यारो परिवारमा धेरै धेरै स्वागत छ। हाम्रो केही छुट्छ त सर म्यामहरू? हाम्रो केही पनि छोड्दैन, तर हाम्रो दोहोरिन्छ, दोहोरिन्छ। यो कुरामा ढुक्क हुनको निम्ति अनुरोध गर्छु। हजुरको केही पनि छुटेको छैन, जे प्राप्त हुँदैछ सबै म्यामको लागि मात्रै प्राप्त हुँदैछ। यात्रा ढिला भएको छैन, आजबाट एउटा स्वर्णिम यात्रा सुरु भएको छ। म्यामसँग पनि हजुर जस्तो व्यक्तित्वसँग सहयात्रा गर्न पाउँदा, आफै शिक्षण पेसामा नहुँदा पनि शिक्षण पेसाप्रतिको हजुरको सम्मान, हजुरको दृष्टिकोण, सिकाइप्रतिको भोकलाई सम्मान गर्दै आज हामी बुलिङ जस्तो महत्त्वपूर्ण सेसनमा र शीर्षकमा आजको तयारी रहनेछ। हाम्रो प्रशिक्षक एकदम तयारी भएर आउनुभएको छ आफ्नो तर्फबाट एकदमै बेस्ट दिनका लागि। हजुरहरू आफ्नो तर्फबाट रिसिभ गर्नका लागि ठुलो भाँडो लिएर बस्नुहुनेछ, तीव्र इच्छा शक्ति लिएर बस्नुहुनेछ। प्राविधिक रूपमा आज जताततै मौसम अलिकति अनुकूल छ, प्रतिकूल छ। यदि कदापि हाम्रो प्रशिक्षकको अथवा हामी कसैको पनि नेटमा केही समस्या भयो भने हजुरहरू कति पनि नआत्तिनु होला। प्रविधिमा जुमबाट हिजोको जस्तो डिस्कनेक्ट भयो भने पनि आत्तिनु पर्दैन, हामी तुरन्त ब्याकअप आइहाल्छौँ। त्यसैले आजको बुलिङ जस्तो महत्त्वपूर्ण विषयलाई अगाडि दमदार तरिकाले अगाडि बढाइदिनका निम्ति यसै Jagran Academy and Retreat Centre प्रणालीको प्रशिक्षक तथा हामी सबैको प्रेरणादायी व्यक्तित्व हुनुहुन्छ धनगढी कैलालीबाट आदरणीय लीला पौडेल म्यामलाई आजको यो गरिमामय स्क्रिन हस्तान्तरण गर्दै हामीहरू पनि सँगसँगै बसेर इन्जोय गर्नेछौँ। अब लागौँ हामीहरू सबैजना सिकाइको अभियानतर्फ। लीला म्याम, यो स्क्रिन हजुरको लागि प्लिज।
धेरै धेरै धन्यवाद आदरणीय कुसुम म्याम। जिन्दगीमा कसैलाई पनि कहिले बेकार नसम्झनु। बिग्रेको घडीले पनि दिनको दुई पटक सही समय देखाउने गर्दछ। आदरणीय सम्पूर्ण सर म्यामहरूमा नमस्कार। बोल्दैछु म लीला पौडेल। हुन त हाम्रो म्यामले मेरो परिचय दिइसक्नु भएको छ, तैपनि मलाई आफ्नो नाम भन्ने मौका पाउँदा अत्यन्तै खुसी लाग्छ र म पुनः आफ्नो मैले नाम दोहोऱ्याएँ। म लीला पौडेल, सुदूरपश्चिम धनगढी कैलालीबाट, पेसाले शिक्षक, मोटिभेसनल स्पिकर, ट्रेनर। साथै मैले हाम्रा विद्यालयमा हुने भएका बालबालिकाहरूका विभिन्न किसिमका भावनात्मक समस्याहरू हुने गर्दछन्, जस्तै चिन्ता, डर, अनुशासनजन्य समस्याहरू, डिप्रेसन, यस्ता किसिमका विभिन्न किसिमका बालबालिकाहरूमा पनि पढ्न नसकेका कारणले, घरायसी वातावरणका कारणले, साथीहरूको बुलिङका कारणले, विविध कारणले चाहिँ यस्ता किसिमका समस्याहरू आउने गर्दछन्। ती समस्याहरूलाई समाधान कसरी गर्न सकिन्छ भनेर चाहिँ एउटा काउन्सिलरको रूपमा कार्य गर्दै पनि आएकी छु। यसै सन्दर्भमा मैले चाहिँ त्यो सिएमसी नेपाल भन्ने एउटा संस्थाले मलाई यो रिसर्चको लागि यो दुईटा नगरपालिका, गौरीगङ्गा नगरपालिका र घोडाघोडी नगरपालिकाको लागि रिसर्चको लागि मलाई एउटा अवसर पनि दिएको थियो। त्यसको साथसाथै मैले धेरै विद्यालयहरूमा त्यो सुपरभिजनको कार्यहरू गर्ने पनि अवसर पाएकी थिएँ। त्यसले गर्दाखेरि नै होला आज सायद म यहाँहरूसँग पनि यो जागरणमा जोडिएर यहाँहरूसँग आफ्ना आफूले जाने बुझेका कुराहरू सेयर गर्ने एउटा प्लेटफर्म पाएकी छु। साथसाथै यहाँहरू सम्पूर्ण एकदमै बौद्धिक व्यक्तित्व हुनुहुन्छ, यहाँहरूसँग धेरै अनुभवहरू छन्। मैले धेरैभन्दा धेरै यहाँहरूबाट आज सिक्ने पनि अवसर प्राप्त गर्नेछु भन्दै आज मैले निकै नै महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भइसकेकी छु।
यहाँहरूले बुझिसक्नु भएको छ, हाम्रो यस जागरण एकाडेमी एन्ड रिट्रिट सेन्टरले के गर्छ भन्दाखेरि प्रत्येक दिन न अलग अलग ट्रेनरबाट अहिलेको जल्दो बल्दो परिस्थिति अनुसार शिक्षकहरूलाई आफ्नो पेसामा टिकाउनको लागि, बिकाउनको लागि, आफूलाई स्थापित गर्नको लागि र समयअनुसार अगाडि बढ्नको लागि कसरी अगाडि बढ्ने त, कस्ता कस्ता विषयवस्तुहरू आवश्यक पर्छ र हामी विकासका कुरा गरिरहन्छौँ, रूपान्तरणका कुरा गरिरहन्छौँ। जबसम्म शिक्षा क्षेत्रमा विकास हुँदैन, रूपान्तरण हुँदैन, तबसम्म विकास सम्भव छैन भन्ने एउटा मनसायले पनि हाम्रो आदरणीय सर डाक्टर ताराप्रसाद गिरी सरले यो एउटा शिक्षकहरूको क्षमता विकासको लागि एउटा ट्रेनिङको परिकल्पना गरेर यो आयोजना गर्नुभएको छ। अहिले हामी यसमा जुटिसकेका छौँ। पक्कै पनि आदरणीय सर म्यामहरू सबैजना मुस्कुराउँदै मुस्कुराउँदै यहाँहरूका क्यामेराहरू अन गर्दै आजको यो सेसनमा एकदमै गजब तरिकाले सहभागिता जनाउनुहुनेछ। हामी एकहोरो सुन्ने भन्दा पनि यहाँहरूले भोग्नुभएका, आफूले अनुभव गर्नुभएका कुराहरू पनि हामी सँगसँगै सेयर गर्दै जानेछौँ भन्दै म आजको विषयवस्तुतर्फ लाग्दछु। सर मेरो देखिएको छ? हस्, धेरै धेरै धन्यवाद। आज मैले हाम्रा विद्यालयमा अब एउटा धेरै ठुलो पाटो छ, हामी एक घन्टाको समयमा सम्पूर्ण विषयवस्तुहरू लान सक्दैनौँ। भावनात्मक समस्याहरूभन्दा धेरै विषयवस्तुहरू पर्दछन्। तसर्थ तीमध्ये पनि यो बुलिङ एउटा यस्तो समस्याको रूपमा आएको छ जुन हाम्रो गाउँमा, हाम्रो समाजमा, हाम्रो राष्ट्रमा मात्र नभएर पनि अन्तर्राष्ट्रिय स्तरमा पनि यस्ता बुलिङका कार्यहरूले गर्दा धेरै मान्छेले आफ्नो ज्यानै त्याग्ने सम्मका घटनाहरू पनि घटेका छन्। तसर्थ हामीले हाम्रा नानी बाबुहरूलाई, हामी शिक्षक हौँ, हाम्रा नानी बाबुहरूको लागि एउटा घर पहिलो पाठशाला हो भने विद्यालय दोस्रो पाठशाला हो। उनीहरूलाई विद्यालयमा जाँदा आफ्नै घरमा छु जस्तो खालको अनुभूत हामीले कसरी गराउन सक्दछौँ त भन्ने सन्दर्भमा आज हामीले बुलिङ शीर्षकमा कस्ता कस्ता किसिमका बुलिङहरू हुने गर्दछन् र ती बुलिङलाई हामी कसरी समाधान गर्न सक्छौँ भन्ने सन्दर्भमा आज निकै नै महत्त्वपूर्ण कक्षा हाम्रो रहनेछ। र सबैभन्दा पहिला म हाम्रो आदरणीय सर म्यामहरूकै अनुभवहरू चाहिँ सेयर गरिदिनु भयो। बुलिङ भन्नाले यहाँहरूको बुझाइमा फणेन्द्र सरलाई मैले देख्दैछु। सर।
म्याम, यो बुलिङ भन्नाले चाहिँ नि अब त्यहाँ खिसिट्युरी पनि लेखेकै थियो। जस्तो हामी कक्षा कोठामा चाहिँ नि विभिन्न थरीका नानीहरू आए हुन्छन्, तिनीहरूलाई चाहिँ नि उनीहरूको वास्तविक नाम भन्दा बाहेक चाहिँ नि अरू विभिन्न कुराहरूले चाहिँ नि जिस्क्याउने तरिकाबाट चाहिँ नि जुन गरिन्छ त्यो थाहा पाएर जानी जानी र नजानेर पनि गरिन्छ। फुत्त भनिसकेपछि अनि कहिलेकाहीँ थाहा हुन्छ फेरि, ओहो अब त्यसले गर्दा उसलाई चाहिँ केही असर पो भइहाल्यो कि। जस्तो सरले मलाई यस्तो भन्नुभयो, जो पनि यो संसारमा के रहेछ भन्नु होला भने जसले पनि तपाईँ राम्रो हो, हजुरले गरे ठिक छ भन्यो भने खुसी भएर उत्प्रेरित भएर चाहिँ अगाडि बढ्ने रहेछ के। अनि जस्तो हाम्रो चाहिँ के छ भन्नु होला भने माझी समुदायका नानीहरू पनि आउँछन्, अनि उनीहरूको चाहिँ नि त्यो टोनमा चाहिँ ट र तमा बिल्कुल फरक हुन्छ, ट भन्नुहुन्छ। अनि सँगैको साथीले चाहिँ अनि उसले भन्दाखेरि अनि भनिदिन्छ के, अनि उसले त ट गर्छ ट गर्छ मात्रै भनिसकेपछि अर्को दिनदेखि ऊ बोल्नै नखोज्ने के। अनि त्यसो भइसकेपछि मैले कक्षा कोठामा चाहिँ त्यो उसलाई चाहिँ नि त्यो टमा जिस्क्याउनु भन्दा, उसलाई चाहिँ त्यो खिसिट्युरी गर्नुभन्दा चाहिँ यसरी होइन त्यसरी भनेर चाहिँ सिकाउनु पर्छ भन्ने खालको कुरा मैले सिकाउँदै आएको छु। र हाम्रो चाहिँ अहिले त्यस्तो छ, खिसिट्युरीको सट्टामा चाहिँ जसले गलत बोल्छ उसलाई चाहिँ यसो भनेर सिकाइदिने साथी नै हुन्छन्, यसरी छ। अनि जातको आधारमा, लिङ्गका आधारमा, धर्मका आधारमा, धर्मका विभिन्न संस्कारहरू हुन्छन्, तिमीहरूको त यस्तो गर्ने, यस्ता कुराहरूले चाहिँ उनीहरूलाई हुन्छ जस्तो लाग्छ म्याम। अब त्यो भनेरै साध्य छैन कति छ कति हो।
एकदमै धेरै धेरै धन्यवाद सर। धेरै धेरै तिनै हुन् हाम्रो विद्यालयमा हुने गरेका जस्तै बुलिङहरू, खिसिट्युरी भन्दा हामी नेपालीमा भन्ने गर्छौँ, तर पहिले पहिले हामीले ट्रेनिङहरू लिँदाखेरि यो खिसिट्युरी नै भनेर गर्थ्यौँ, तर अहिले खिसिट्युरी भन्दा नि यो बुलिङै भनेर चाहिँ भन्ने गरेको चाहिँ अब अहिले चाहिँ त्यस्तै आएको छ। हामीले बुलिङ भन्नाले चाहिँ जस्तै कसैलाई चित्त दुख्ने गरी होच्याउने, विभिन्न उपनामहरूले बोलाउने, गिज्याउने, जस्तै हास्य पात्र बनाइदिने, समूहमा चाहिँ बेइज्जत गर्ने, उसका जस्ता केही कमी कमजोरी छन् भने त्यहाँ भनिदिने र धम्क्याउने, उसलाई गर्न नचाहेको कार्य पनि गर्नको लागि बाध्य बनाउने, यस्ता किसिमका कार्यहरू हुन्छन् भने त्यसलाई हामी चाहिँ बुलिङ भनेर बुझ्दा रहेछौँ। त्यस्तै गरी मैले यहाँ यो एउटा सानो भिडियो पनि यहाँ राखेको छु। यो भिडियो हेर्दै गर्दा पक्कै पनि म पनि आफ्नो बाल्यकालतिर फर्किन्छु जस्तो लाग्छ, किनभने हामी पनि पढ्दाखेरि विभिन्न किसिमका समस्या भएका थिए। यहाँहरूले पनि आफ्नो विद्यालय र आफ्नो बाल्यकाललाई चाहिँ स्मरण गर्नुहुन्छ पक्कै पनि। सर म्यामहरू, यो भिडियो हेरिरहँदा यहाँहरूलाई कस्तो अनुभव भयो? हाम्रो जयनारायण सर।
म्याम नमस्कार।
हजुर सर नमस्कार।
म्याम, यो भिडियो हेर्दा चाहिँ मलाई आफ्नो बाल्यकालको याद आयो। म्याम, मैले पनि यो भोगेको छु म्याम। हामी क्लास 3 मा पढ्दाखेरि हामीसँगै पढ्ने एउटा साथी लगभग 12 वर्षको थियो त्यो। अनि हामी चाहिँ साना साना, अनि उसले चाहिँ हामीलाई जहिले यस्तै खालको गतिविधि गर्ने, कहिले कुट्ने, कहिले लुकाइ सामानहरू तोडफोड गरिदिने। अनि हामीले आफ्नो शिक्षकलाई भन्दाखेरि चाहिँ शिक्षकले पनि उसलाई कारवाही गर्न नसक्ने, किनभने अब हामीभन्दा धेरै उमेर भइसकेको र टिचरहरू पनि उदेखि डराउनुहुन्थ्यो। र यसमा रमाइलो के छ भने म्याम, अहिले मलाई सोद्धाखेरि मैले राम्रै गरेँ पनि जस्तो लाग्छ। अनि उसलाई चाहिँ हामीले नजिक हुने प्रयास गऱ्यौँ र उसलाई चाहिँ एउटा पाठ पनि सिकाउनको लागि चाहिँ उसलाई मनपर्ने चिज के छ भन्दाखेरि चाहिँ उसले उखु मनपर्छ, मलाई उखु मनपर्छ भन्नु। र मैले चाहिँ उसलाई के गरेँ भने एक महिनासम्म म्याम उसलाई यो मकैको बोट हुन्छ नि, त्यसलाई चाहिँ उखुको रूपमा मैले उसलाई खुवाइराखेँ।
हजुर सर।
अनि एक महिनासम्म मैले उसलाई मकैको बोट चाहिँ खुवाइराखेँ, उखु भनेर खुवाइराखेँ। त्यसपछि बल्ल उसलाई थाहा भएछ कि यसले मैले त उखु खाएको रहेनछु, मकैको बोट खाइरहेको छु, म यस्तो मूर्ख चाहिँ रहेछु भनेर ऊ लाजाले स्कुल आउन छोड्यो म्याम। र सबैलाई चाहिँ एउटा के भयो भने राहत भयो।
हजुर सर, हवस्।
हो, त्यसरी चाहिँ अब हामीले
मैले यो किन आफ्नो अनुभवहरू सेयर गर्न लागेको भनेदेखि जस्तै हामीले पनि हाम्रो बाल्यकालमा हाम्रै ठुला साथीहरूबाट धेरै पीडाहरू भोगेका छौँ। त्यो पीडा हामीलाई कस्तो भएको थियो त्यो महसुस गर्दा हामीलाई पक्कै पनि अहिले दुःख लाग्छ र हाम्रा बालबालिकाहरू पनि त्यस्तै शिकार त भएका छैनन् भनेर हामीले पढाउने मात्रै होइन, प्रत्येक बालबालिकाहरूको भावना पनि बुझ्नुपर्छ हामी शिक्षकले भनेर पनि हामीले यो बुलिङ भन्ने शीर्षकमा आजको कक्षा अगाडि बढाएका हौँ। मैले पनि सरले आफ्ना अनुभवहरू भनिरहँदा म पनि कक्षा 2 मा पढ्दा यस्तै किसिमको समस्या मैले 6 महिनासम्म चाहिँ मैले एउटा साथीलाई यति पैसा तिरेँ कि मलाई घरबाट टिफिनको लागि दिएको पैसा पनि तिर्दा तिर्दा सानो ठुलो समस्या के भन्दाखेरि मेरो पेनबाट एक थोपा त्यो मसी कापीको छेउमा खस्दिएकाले गर्दा त्यो कापीको पैसा मैले 6 महिनासम्म तिरिसकिनँ। आज तिर्यो, अलिकति बाँकी रहन्छ, फेरि अर्को दिन त्यसको डबल भइहाल्छ।
अनि 6 महिनापछि म अब स्कुल जान्न, अब घरमा पनि भन्न नसक्ने, विद्यालयमा पनि भन्न नसक्ने। त्यसले गर्दा अब स्कुल जान्न भन्दा किन नजाने त भनेर आमाले अब घरमा सोद्धाखेरि अब यस्तो यस्तो हुन्छ, लास्ट अवस्थामा अब कुनै उपाय नलागेपछि अब स्कुल जाने बित्तिकै कुटाइ खाइहालिन्छ, कपाल तानिहाल्ने, सरलाई भनौँ भने किन सुनाइस पिटाइ खाइहाल्ने। अब त्यो पिटाइबाट बच्नको लागि स्कुल छोड्ने अवस्थामा पुग्दाखेरि एकजना हामीलाई नै पढाउने आदरणीय सर हुनुहुन्छ, उहाँ चाहिँ हाम्रै घरमा ठ्याक्कै आइपुग्नु भयो। अनि आमाले त्यो समस्या सुनाइदिएपछि भोलिपल्ट गएर त्यो स्कुलको त्यो समस्याहरू समाधान भएको थियो। मैले यो किन सेयर गरेको त भन्दाखेरि हाम्रा बालबालिकाहरू आफ्नै समस्याहरू राख्न सकिरहेका हुँदैनन्, जसले गर्दाखेरि पीडित हुन्छन्। हामी मात्र के भनिरहेका हुन्छौँ, पढ्दैन, होमवर्क गर्दैन, यस्तो छ उस्तो छ, हामी त्यस्ता कुरा मात्रै गरिरहेका हुन्छौँ। के कारणले यसमा यस्तो समस्या आयो त भनेर खोजेका हुँदैनौँ। त्यसर्थ हामी शिक्षकले त्यस्ता किसिमका समस्याहरू आउँदा ती समस्या के कारणले आयो त, ती जरो खोज्ने हो कि भनेर नै मैले यो अनुभव सेयर गर्न लगाएको आदरणीय सर हजुरलाई। त्यस्तै गरी अब म आजको विषयवस्तुलाई पुनः अगाडि बढाउँदछु। अब अघि हाम्रो खडेन्द्र सरले पनि भनिसक्नु भएको छ, खिसिट्युरी अथवा बुलिङ कस्ता कस्ता हुने गर्दछन् त, कति प्रकारका हुने गर्दछन्। हाम्रा बालबालिकाहरू अथवा हामी नै पनि, हामी शिक्षक त झनै बुलिङमा पर्छौँ। अलिकति ड्रेसअपमा थोरै केही भयो एउटा उपनाम राखिदिन्छन् होइन, अब फलानु सर यस्तो, अब फलानु म्याम यस्तो, अब बच्चाहरूले नै अब नाम राखिरहेका हुन्छन्। त्यो पनि एक किसिम एक प्रकारको बुलिङ हो भने हाम्रा बालबालिकाहरू पनि, हाम्रा नानी बाबुहरू पनि त्यस्तै किसिमको बुलिङमा परेका हुन्छन्। कस्तो कस्तो बुलिङ हुन्छ त भन्दा जस्तो शारीरिक बुलिङ, त्यस्तै गरी अर्को रहेको छ मौखिक बुलिङ, यसको बारेमा म विस्तृत रूपमा फेरि भन्ने छु। त्यस्तै गरी अर्को रहेको छ साइबर बुलिङ र लैङ्गिकताका आधारमा गरिने, जुन अहिले LGBTIQ भनेर हाम्रो सोसल पढाउने सर म्यामहरूलाई त धेरै यो कुराहरू थाहा छ, त्यसका आधारमा पनि बुलिङ हुने गरेको, दुर्व्यवहार हुने गरेको हामीले पाएका छौँ। त्यस्तै गरी अर्को छ यौनजन्य आशयले गरिने बुलिङहरू र अपाङ्गताका आधारमा, शारीरिक बनावटका आधारमा हुने गरेका बुलिङहरू र जातीयताका आधारमा, अघि हाम्रो सरले पनि भनिसक्नु भएको छ, धर्म, जात, संस्कारका आधारमा पनि यसको त यस्तो चलन छ भन्ने साथीहरूले जुनको सङ्ख्या समूह कम छ उसलाई चाहिँ एक ल्याउने बुलिङ गर्ने गरेका पाइएको छ। त्यस्तै गरी अब मैले हाम्रो समय अलिक अगाडि बढिसकेको छ, त्यसैले अलि अगाडि लग्ने प्रयास गरेँ। हाम्रो मौखिक बुलिङ भन्नाले जस्तै कुनै उपनाम दिने, सरले अघि भन्नुभएको थियो नि, नाम बिगारिदिने, राम छ भने रामे भनेर बोलाइदिने, अथवा मोटो छ भने मोटे भनेर बोलाइदिने, अर्कै उपनामहरू दिएर जिस्क्याउने, अनि समूहमा चाहिँ उसका केही कमी कमजोरीहरू छन्, घरमा केही चिनेको छ, जानेको छ, नजिकको छ, केही कमी कमजोरी छन्, घरमा गाली गर्नुभएको छ भने यो त यस्तो छ, यसलाई यस्तो भन्नुहुन्छ भनेर साथीहरूको बिचमा भनिदिएर गलगल्ला हाँसिदिने, त्यस्ता प्रकारका बुलिङहरू चाहिँ हामी मौखिक बुलिङ भनेर हामी बुझ्ने रहेछौँ, बुझ्दछौँ। त्यस्तै गरी अर्को छ भावनात्मक बुलिङ। यो चाहिँ नदेखिने पाराले कक्षामा हामी त्यहीँ पढाइरहेका हुन्छौँ, हामी थाहा नै पाएका हुँदैनौँ। कसरी त भन्दाखेरि जुन अब आफ्नो डेस्कमा बस्न नदिने, अलग्याइदिने, जस्तै अब आफूले भनेको मानेन भने, जस्तै कुनै बच्चाहरूले टिफिन लगिरहेको हुन्छ, खानेकुराहरू हुन्छ, उसले भनेको जस्तो दिएन भने पनि उसलाई एक्ल्याइदिने, आफ्नो समूहमा नमिलाउने, त्यस्ता किसिमका उसको भावनामा ठेस पुग्ने, मनमा चोट पुग्ने खालको कार्यहरू हुन्छन्, त्यसलाई चाहिँ हामी इमोसनल बुलिङ भनेर बुझ्ने गर्दछौँ। त्यस्तै गरी अर्को रहेको छ शारीरिक बुलिङ अन्तर्गत शारीरिक खिसिट्युरी भनेर हामी बुझ्छौँ, जुन चाहिँ अघि हाम्रो सरले पनि जोड्नु भएको थियो थोरै। जस्तै अब हामीले अगाडि भिडियोमा पनि हेरिसकेका छौँ, पुच्छर बनाइदिने, लगाइदिने, हिँड्दै गर्दामा यस्तो खुट्टोले अल्झाइदिने, पल्टाइदिने, कपडाहरू तानिदिने, अनि यस्ता किसिमका कार्यहरू चाहिँ हामी शारीरिक बुलिङ अन्तर्गत पर्दछन्। त्यस्तै गरी अर्को साइबर बुलिङ, यसमा चाहिँ अहिलेको सबैभन्दा जल्दो बल्दो विषय साइबर बुलिङ रहेको छ। यसमा केही क्षण हामी थोरै यसलाई अलिक महत्त्वका साथ अगाडि बढाउँछौँ। साइबर बुलिङ भन्नाले चाहिँ जस्तो हाम्रो सर म्यामहरूका सबैका ढोका बन्द छन्। हामी यति बेला 37 जना सहभागी छौँ, तर ढोका भने 2-3 जना 4 जना सरहरूको छ। पक्कै पनि हाम्रो लागि एकदमै उपयोगी छ। तसर्थ आदरणीय सर म्यामहरू सक्रिय सहभागिता जनाइदिनको लागि अनुरोध गर्दछु। महेश थापा सर, जस्तै साइबर बुलिङ अहिलेको त एकदमै जल्दो बल्दो समस्याको रूपमा आएको छ। यहाँले यसका बारेमा केही आफ्ना अनुभवहरू सेयर गरिदिनुको लागि अनुरोध गर्दछु। महेश थापा सर, मेरो आवाज सुन्नुभएको छ? सर म्युट छ, म्युट अनम्युट।
हजुर म्याम नमस्कार।
हजुर सर नमस्कार।
साइबर बुलिङको बारेमा खास अलि थाहा भएन म्याम मलाई।
हस् हस् सर, धेरै धेरै धन्यवाद। जस्तै हामी यो जस्तै सामाजिक सञ्जालहरूको माध्यमबाट सामाजिक सञ्जालको प्रयोग गरेर जस्तै विभिन्न च्याटिङ गर्ने, जस्तै विभिन्न म्यासेजहरू पठाउने, नराम्रा अश्लील चित्रहरू पठाउने, धम्की दिने म्यासेजको माध्यमबाट नराम्रो यो शरीर एउटाको अनुहार एउटाको जोडेर चाहिँ फेसबुकहरू इन्स्टाग्राममा चाहिँ पोस्ट गरिदिने त्यस्ता किसिमका कार्यहरू भइरहेका छन्, जसले गर्दा यो विश्वमा नै, हाम्रो देशमा मात्रै नभएर यो विश्वमा नै एकदमै ठुलो समस्या बन्दै आएको छ, जसले गर्दा मान्छेले आफ्नो जीवनलाई नै समाप्त पार्ने सम्म योजना बनाएका र योजना समाप्त पारेका कैयौँ घटनाहरू हामीले कुनै सामाजिक सञ्जालको माध्यमबाट पनि देखेका छौँ। यो चाहिँ 2015 को अध्ययनले चाहिँ हाम्रो किशोर किशोरीहरूमा चाहिँ एकदमै 15.5% चाहिँ असर परेको कुरा चाहिँ उल्लेख गरेको छ। र यसलाई कम गर्नको लागि हामीले के गर्न सकिन्छ भन्ने कुरा पनि अहिले हामी जान्छौँ। यसरी साइबर बुलिङले चाहिँ मान्छेलाई, बालिकाहरू अथवा हामीलाई नै पनि एकदमै तनाव गराउने, डिप्रेसनमै पुर्याउने, एकदम अब जस्तै डिसलाइकहरू गरिदिने, नराम्रा नराम्रा कमेन्टहरू गरिदिने, यस्ता यस्ता समस्याहरू, धम्क्याउने, तैँले यस्तो मैले भनेको मान्नेछ भने म यस्तो पोस्ट गरिदिन्छु, यस्तो भनिदिन्छु, तेरो बेइज्जत गरिदिन्छु भन्ने किसिमका धेरै समस्याहरू हामीले पाएका छौँ।
Thank you ma'am.
यसै सन्दर्भमा मैले एकजना मेरै विद्यार्थीको काउन्सिलिङ गरेको थिएँ। उसले लास्ट अवस्थामा आजको बेलुका मैले के गर्ने, के डिसिजन गर्ने, लास्ट स्टेजमा आएर चाहिँ उसले आफ्नो समस्याहरू मलाई उसले पर्खिरहेको, तर एक्लै नभेटेकोले उसले भन्न नसकेको, तर त्यो दिन उसको लागि अन्त्य लास्ट स्टेजमा अब आज मैले के डिसिजन गर्ने त, त्यो उसले भनेको जाने कि मैले नजाने कि, आफ्नो इच्छा नहुँदा नहुँदै पनि जबरजस्ती गरेको, जस्तै त्यस्तै गर्ने, फोटो हालिदिन्छु, लाज गरिदिन्छु, म सुसाइड गर्छु, तेरो नाममा यस्तो लेखेर गर्छु भन्ने, घरमा आउने, झ्यालबाट ढ्याकढ्याक पार्ने, ट्युसन पढ्न आउँदाखेरि 10 क्लासको अब त्यो बिहानबाट ट्युसन कोचिङहरू पढ्न आउँदा बिहानै बाटोमा आएर बस्ने, छेक्ने, त्यस्ता किसिमका कार्यहरूले एकदमै पीडित र अन्त्यमा मसँग आइन्। मसँग आएर अनि अब के गरौँ भन्दा त्यो काउन्सिलिङ गर्दै गएपछि उनले काउन्सिलिङको सेसन पहिलो स्टेज थियो, मैले आफ्नो प्रक्रिया अगाडि बढाएँ र लास्टमा फेरि जाने बेला उनले के भन्यो, म्याम अब आज गएर म के गरौँ त, मैले त एउटा डिसिजन दिनु छ, मेरो त्यस्तो कुनै उप आजसम्म केही मबाट गल्ती पनि भएको छैन, केही पनि छैन, मैले बुवा आमालाई पनि भनेको छु, मेरो दाजुभाइ सबैलाई यो सबै थाहा छ, म अब लास्ट अब के गरौँ त भने त्यस्तो एकदमै लास्ट डिसिजन माग्दा मलाई पनि त्यतिखेर चाहिँ ओहो, म माने अब 4-5 वर्ष अगाडिकै कुरा हो, त्यसले चाहिँ मलाई पनि कस्तो ठ्याक्कै कसरी डिसिजन दिने भनेर मैले पनि अब मभन्दा अब सिनियर सरहरूको चाहिँ ए यस्तो यस्तो केस छ, यो अवस्थामा मैले के भन्नु भनेर त्यतिखेर सहयोग पनि लिएको थिएँ। र अहिले चाहिँ त्यो नानी एकदमै मजालेबाट अब ब्याचलर फाइनल हुन लागेको छ, एकदमै खुसी लाग्छ। उनीहरू पनि परिवारै एकदम रेस्पेक्टको भावनाले त्यो बच्चाहरू उनीहरूको भाइ बहिनीहरू नै एकदम सम्मान भावले त्यो हेर्दैखेरि त्यो एकदमै मलाई पनि देख्दा एकदम खुसी लाग्छ। उनीहरू पनि त्यो परिवारले हेर्ने दृष्टिकोण नै एकदमै फरक छ। त्यसैले हामी शिक्षकहरूले हाम्रा बालबालिकाहरूमा हुन सक्ने त्यस्ता किसिमका घट्ने घटनाहरूलाई बुझिदियौँ भने त्यस्ता दुर्घटनाहरूलाईबाट हामीले हाम्रा बालबालिकाहरूलाई बचाउन सक्छौँ कि भनेर पनि आज हामीले यो विषयवस्तुलाई एकदमै महत्त्वपूर्ण ठानेर यहाँहरू समक्ष राखेका छौँ। त्यस्तै गरी अर्को रहेको छ जस्तै होमियोफोबिक भनेर भन्छ, जस्तै एलजिबिटिआइक्यूका आधारमा हुने, जस्तै लेस्बियन गे भनेर भन्छ नि, अब त्यो उनीहरू जुन यो यहाँ 6वटा कलर पनि दिएको छ, त्यसले यो कलरले चाहिँ एलजिबिटिआइक्यूलाई नै जनाउँदो रहेछ। त्यो लैङ्गिकताका आधारमा हुने बुलिङ हो यो। जस्तै अब यो त कुनै आफ्नो गल्ती केही छैन, जन्मसिद्ध आफ्नो प्राकृतिक रूपमा हामी जस्तो भएर जन्म्यौँ, तर पनि यसैका आधारमा पनि आफ्नै परिवारबाट, समाजबाट, विद्यालयमा साथीबाट बुलिङका कारणले बालबालिकाहरू चाहिँ आफ्नो घर छोडेर धेरै टाढा जाने, आफ्नो परिचय दिन नचाहने यस्ता किसिमका समस्याहरू पनि आएका छन्। त्यसैले यस्ता दुर्व्यवहारहरूबाट रोक्नको लागि पनि हामी शिक्षकहरूले एउटा विषयवस्तु पढाउने मात्र नभएर हामी एउटा काउन्सिलर हौँ, हामी एउटा शिक्षक हौँ। हाम्रा बालबालिकाहरूको भावना हामीले जबसम्म बुझ्दैनौँ तबसम्म हामीले पढाएको कुनै पनि अर्थ हुँदैन भन्ने हिसाबले पनि हामीले आजको यो विषयवस्तु राखेका छौँ। त्यस्तै गरी अर्को रहेको छ यौनजन्य आशयले गरिने बुलिङहरू, जुन नराम्रा शब्दहरू भन्ने, छुने, शारीरिक अङ्ग प्रत्यङ्गहरूलाई चाहिँ हेर्ने, नराम्रो दृष्टिकोण लगाएर हेर्ने यस्ता किसिमका कार्यहरू जुन हुन्छन् त्यसलाई चाहिँ हामी यौनजन्य खिसिट्युरी भनेर बुझ्ने गर्दछौँ। यस्ता घटनाहरू चाहिँ धेरै घट्ने गरेका छन् हाम्रो समाजमा, हाम्रै विद्यालयमा पनि। एक्लै अब अहिले त कस्तो छ भन्दाखेरि पहिला पहिला चाहिँ अब गर्ल्सहरू मात्रै बुलिङमा पर्छन् भन्ने हुन्थ्यो, तर अहिले चाहिँ जुनको समूह बलियो छ लेडिजहरूबाट, गर्ल्सहरूबाट पनि बोइजहरू बुलिङमा परेको र बोइजहरूबाट पनि गर्ल्सहरू चाहिँ बुलिङमा परेको धेरै उदाहरणहरू छन्। जसको सङ्ख्या कम हुन्छ, जो कमजोर हुन्छ त्यसलाई चाहिँ बुलिङमा पार्ने, जिस्क्याउने। जस्तै हामीले अगाडि भिडियोमा हेरेका थियौँ नि होइन, केटाहरूको समूह छ, केटी आउँदै गर्दा जिस्क्याएको, जस्तै केटीहरूको समूह छ, एकजना केटा आउँदैछ भने उसलाई जिस्क्याउने, त्यस्ता किसिमका कार्यहरूले पनि एकदमै ठुलो चोट पुगेको हामीले पाएका छौँ। त्यस्तै गरी शारीरिक बनावटका आधारमा जुन हाम्रा जन्मजात रूपमा होस् अथवा पछि कुनै दुर्घटनाका कारणले हामी आफ्ना अङ्गहरू गुमाउन पुग्दछौँ, त्यसले गर्दाखेरि पनि बालबालिकाहरू विभिन्न उपनामहरू दिएर जिस्क्याउने गरेको, बुलिङ गर्ने गरेको हामीले पाएका छौँ। त्यसले गर्दाखेरि पनि बालबालिकाहरूमा चाहिँ एकदमै ठुलै असर परेको, विद्यालय जान नमानेको, पढ्न मन नगरेको, एकदमै निराशाजन्य समस्याहरू हामीले पाएका छौँ। र अर्को रहेको छ जातीयताका आधारमा हुने बुलिङ, अब खिसिट्युरी, जस्तै फरक जातका आधारमा हुने जस्तै खिसिट्युरीहरू, जस्तै बाहुन छ एकजना, अब एक्लै छ, अरू जातहरू धेरै छ भने त्यसलाई चाहिँ यो बाहुन भन्ने यस्तो टपरा टकटकाउने अथवा काठा भन्ने यस्तो विभिन्न उपनाम दिने, अन्य जातहरू छ भने यस्तो चलन छ भन्ने जातकै आधारमा पनि त्यो विभेद गरिन्छ। त्यस्ता किसिमका बुलिङहरू पनि हाम्रै विद्यालयमा हुने गरेका छन्, जसले गर्दा हाम्रा बालबालिकाहरू खुसी भएर विद्यालयमा आएर पढ्न नचाहेको अवस्था छ। तसर्थ पनि हामीले यस्ता किसिमका समस्याहरूलाई न्यूनीकरण गर्नको लागि अब के गर्न सक्छौँ त भन्दाखेरि अब जस्तै बालबालिकाहरू अब बुलिङमा परेको छ, हामी जान्छौँ, विषयवस्तु पढाउँछौँ, आउँछौँ, तर कोही पढ्न मन गरिरहेका हुन्छन्, कोही पढ्न मन गरिरहेका हुँदैनन्। अब को चाहिँ खिसिट्युरीमा परेको छ त भनेर हामीले कसरी थाहा पाउन सक्छौँ होला त? हाम्रो वेद प्रसाद पौडेल सर हुनुहुन्छ कास्कीबाट। हामीले हाम्रा बालबालिकाहरू चाहिँ बुलिङको शिकार परेका छन् भनेर कसरी थाहा पाउन सक्छौँ सर? सरले मेरो आवाज सुन्नुभएको छैन कि?
नमस्कार म्याडम।
हजुर सर नमस्कार।
उनीहरूले चाहिँ कसैले अब पढाइमा रुचि नराख्ने अथवा चाहिँ पढ्न मन नगर्ने, उनीहरू एकान्तमा बस्न खोज्ने, साथीहरूसँग चाहिँ एक्लै बस्न खोज्ने गर्छन् उनीहरू साथीहरूको बुलिङमा पऱ्यो भने।
हजुर सर।
शिक्षकहरूले पनि कहिलेकाहीँ शिक्षकहरूले नजानिकन पनि बुलिङमा परिएको हुन्छ। कुनै हामीहरूले उनीहरूलाई कुनै कुनै भाव व्यक्त गरियो भने पनि उनीहरू स्कुल पनि अब नियमित स्कुल नआउने जस्ता समस्याहरू देख्न सकिन्छ होला म्याडम।
हजुर हस् सर, हो, एकदमै धेरै धेरै धन्यवाद। जो बालबालिकाहरू बुलिङमा परेका छन् उनीहरू चाहिँ पढ्न खासै मन नगर्ने, विद्यालय आउन मन नगर्ने, विभिन्न बहानाहरू बनाउने, सन्चो नभएको, पेट दुखेको, टाउको दुखेको होइन, यस्तो किसिमका समस्याहरू देखाउने गर्दछन्। त्यस्तै गरी के हुन्छ त भन्दाखेरि एक्लै बस्ने, घरमा पनि आफ्ना कुराहरू भन्न नसक्ने किसिमका समस्याहरू देखिन्छन् र हामीले यो बालबालिकाहरू चाहिँ केही समस्या छ भनेर बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरी कस्ता खालका बालबालिकाहरू बढी जोखिममा पर्छन् त भन्दाखेरि त्यो खिसिट्युरी हुने, जस्तै बुलिङ हुने, जस्तै हामी शिक्षक स्टाफमा पनि जो आफ्ना कुराहरू सबै भन्न सक्दैन, जो अलिक कमजोर जस्तो छ उही चाहिँ बुलिङमा परिरहेको हुन्छ। विद्यार्थी मात्र होइन, शिक्षक कर्मचारीहरू होस्, माथिल्लो लेभलकोले अब तल्लो लेभलकोलाई अथवा बलियोले निर्दोलाई भनौँ न, अब आफ्ना कुराहरू भन्न नसक्ने पनि हुन्छन्, कोही कोही समस्याहरू हुँदाखेरि पनि समस्या राख्न नसक्ने हुन्छन्, त्यसले गर्दाखेरि पनि बुलिङमा परिरहेका हुन्छन्। त्यस्तै गरी हाम्रा बालबालिकाहरू चाहिँ शारीरिक तथा मानसिक रूपमा कमजोर भएका बालबालिकाहरू चाहिँ बुलिङको शिकार हुने गरेको हामीले धेरै पाएका छौँ। त्यस्तै गरी शारीरिक आकृति वा अनुहारका आधारमा जस्तै कोही अब एकदमै मोटो हुन्छ, कोही एकदमै दुब्लो हुन्छ, वा कोही कालो वर्ण गौँ गोरो वर्णको अथवा होला, कोही एकदमै सेतो होला, गोरो होला, त्यो अनुहार आफ्नो शरीर आकृति बनावटका आधारमा पनि विभिन्न उपनामहरू दिने। जस्तै अघि हामीले भन्यौँ मोटे भन्ने, के भन्ने, अब हाम्रो तारा सरले पनि भन्दैन थियो नि एकचोटि, जस्तै फर्सी भनेर भनिदिएकै आधारमा चाहिँ सुसाइड गरेको केस पूर्वतिरको केस सुनाउनु भएको थियो। त्यस्तै गरी यो बुलिङले चाहिँ एकदमै ठुला घटनाहरू पनि निम्त्याउँदो रहेछ। त्यस्तै गरी जातीयताका आधारमा पनि एउटा फरक जात भएकै कारणले जुन जात जाति भनेर हामीले छुट्याएको छ त्यसैका आधारमा पनि बुलिङमा परेका धेरै छन्। त्यस्तै सांस्कृतिक अभ्यास सरले अघि नै भन्नुभएको थियो, जस्तै हामी नेपाली बहुजाति बहुभाषी र बहुसांस्कृतिक विविधता छ हामीमा, जसले गर्दाखेरि पनि यसको चलनमा त यस्तो छ, यस्तो गर्छन् भनेर चाहिँ त्यही पनि साना साना सांस्कृतिक कारणहरूले चालचलनहरूले पनि बुलिङमा परिरहेको हामीले पाएका छौँ। त्यस्तै गरी अघि लैङ्गिकताका आधारमा अब जस्तै केटा भएकै कारणले अथवा केटी भएकै कारणले पनि बुलिङ हुने गरेको हामीले पाएका छौँ। त्यस्तै धर्म तथा विश्वास, कुनै धर्मप्रति आस्था राखेकै कारणले पनि बुलिङमा परेको हामीले पाउने गरेका छौँ। त्यस्तै गरी लजालु स्वभाव भएका जो आफ्ना कुराहरू भन्दैनन् त्यस्तालाई चाहिँ सबैले पनि जिस्क्याउने गर्दछन् र ती बालबालिकाहरू पनि बुलिङमा पर्ने गरेका छन्। अब यी खिसिट्युरीका कारणहरू पनि अब तिनै नै हुन् सर। त्यस्तै गरी अब खिसिट्युरीले बालबालिकामा पर्न सक्ने असरहरू, जस्तै यो बुलिङले गर्दाखेरि चाहिँ हाम्रा बालबालिकाहरूमा कस्ता किसिमका असरहरू पर्न सक्छन् भन्दाखेरि जस्तै सिकाइ क्रियाकलापमा चाहिँ एकदमै कमजोर हुन्छन्, उनीहरूको पढाइमा मनै जाँदैन, किनकि त्यही बुलिङको मलाई आज साथीले के भन्ने हो, यस्तो भन्यो, त्यही कुराले चाहिँ उनीहरूलाई पिरोलिरहेको हुन्छ। बाटोमा जाँदा के गर्ने हो आदि इत्यादि कुरा उसको मानस पटलमा हुँदाखेरि त्यो पढाइतिर ध्यान जाँदैन र ऊ पढाइ क्रियाकलापमा चाहिँ कमजोर हुने गर्दछन्। त्यस्तै गरी अतिरिक्त क्रियाकलापमा भाग नलिने, मैले भाग लिने मलाई जिस्क्याउँछन् कि मलाई के पो भन्ने हुन् कि, उसको आत्मबल नै एकदमै कमजोर भइदिने हुन्छ, जसले गर्दाखेरि उनीहरू अतिरिक्त क्रियाकलापहरू जुन विद्यालयले आयोजना गरेका क्रियाकलापहरू हुन्छन् त्यसमा भाग लिन मन गर्दैनन् र उनीहरूको आत्मबल चाहिँ एकदमै कमजोर हुन्छ। म केही गर्न सक्दिनँ होला, म उठेर बोलेँ भने नि, जस्तै कक्षामा सर म्यामहरूले उठाएर प्रश्न सोद्धा पनि म बोल्दा मेरो आवाज कस्तो पो सुनिने हो, सबैजना हाँस्ने हुन् कि, त्यस्तो समस्याहरू आउने, जसले गर्दा उनीहरू चाहिँ आत्मबल अब म सक्छु भन्ने भावना नै नहुने, त्यस्ता किसिमका समस्याहरू चाहिँ बुलिङले निम्त्याउने रहेछ। त्यस्तै गरी निन्द्रामा पनि गडबडी हामीले धेरै देखेका छौँ यस्ता समस्याहरू। जुन बालबालिकाहरू बुलिङमा परेका छन् उनीहरूलाई एकदमै मानसिक टर्चर भएको छ। ती बालबालिकाहरू चाहिँ के गर्ने त, निदाको बेलामा चाहिँ एकदमै बरबराउने, दिउँसो भएका गतिविधिहरू अब चिच्याउने, कराउने यस्ता किसिमका समस्याहरू हामीले धेरै पाएका छौँ र मेरो बच्चालाई के भयो भनेर हाम्रो अभिभावकहरू पनि गुनासो गर्दै आउनुहुन्छ। त्यो चाहिँ बुलिङका कारणले उनीहरूको मानस पटलमा नै एउटा छाप बसिसकेको हुन्छ कि म अब कसरी त्यसबाट बच्ने, कसरी उम्किने, म केही गर्न सक्दिनँ भनेर उनीहरूलाई हीनता बोध भएको हुन्छ र निन्द्रामा पनि यसरी गडबडी हुने गर्दछ। त्यस्तै गरी उदासीनताको समस्या, एकदमै उदास हुने, निराश हुने, समूहमा जाँदै नजाने, घुलमिल हुँदै नहुने, आफ्ना कुराहरू भन्दै नभन्ने, कक्षामा होस् अथवा घरमा होस् एक्लै बस्ने, पछाडि बस्ने, आफ्ना समस्याहरू राख्नै नसक्ने, त्यस्तो किसिमको समस्या चाहिँ देखिने गर्दो रहेछ। अनि के हुँदो रहेछ त भन्दाखेरि धेरै तनाव हुँदै गएपछि बच्चाहरूलाई चाहिँ एकदमै टाउको दुख्ने, पेट दुख्ने, शरीरका विभिन्न आज यो हात दुख्यो भन्ने, यो खुट्टो दुख्यो भन्ने, कहिले के दुख्यो भन्ने यस्तो गुनासोहरू चाहिँ गरिरहने गर्दा रहेछन्। त्यसपछि अब एकदमै लास्ट स्टेज, अब उनीहरू आफ्ना सर म्यामहरूलाई नि भन्न सक्दैनन्, आफ्नो अभिभावकलाई नि भन्न सक्दैनन्, अब विद्यालय जान सक्ने अवस्था पनि छैन, किनकि हीनता बोध एकदमै मनमा जागिसकेको छ। उनीहरूलाई म सक्दिनँ, म राम्रो छैन, मलाई कसैले मन पराउँदैनन् भन्ने आफैदेखि आफैलाई घृणा लाग्न थालिसक्यो भने उसले चाहिँ आत्महत्याको प्रयास गर्दछ। तसर्थ हामी शिक्षक मित्रहरू सबैभन्दा पहिले हाम्रा बालबालिकाहरूलाई म सबैभन्दा राम्रो मान्छे, म असल मान्छे, म राम्रो छु भनेर नै आफूले आफूलाई प्रशंसा गर्न लगाउनु पर्ने नै हुन्छ। अब बुलिङ कम गर्नको लागि कस्ता कस्ता क्रियाकलाप गर्न सकिन्छ भन्दाखेरि एकैछिन हामी छलफलमा नै जाउँ। हाम्रो आदरणीय सर म्यामहरू, यहाँहरू पनि आफ्ना विद्यालयमा यस्ता किसिमका गतिविधिहरू देख्दै आउनुभएको छ, भोग्दै आउनुभएको छ र त्यस्ता किसिमका बुलिङका समस्याहरूलाई समाधान गर्नको लागि यहाँहरूले चाहिँ के के गर्दै आउनुभएको छ त, यसो अनुभव सेयर गरिदिन हुनको लागि अनुरोध गर्दछु। गोकुल गिरी धनगढीबाट जोडिनु भएको रहेछ सर।
नमस्कार, म धादिङबाट हो, धनगढी।
ए धादिङ रहेछ, म धनगढी देख्ने बित्तिकै आफ्नैतिरको हुनुहुँदो रहेछ कि मलाई धनगढी भनिदिइहालेँ।
धादिङ हजुर। हजुर। यस्तो यो बुलिङलाई कम गर्नको लागि विद्यार्थीहरूलाई अब छलफल गराउने, काउन्सिलिङ गराउने, यस्तो भन्नुहुन्न भने सम्झाउने बुझाउने, त्यही नै हो मुख्य उपायहरू। अब उनीहरू बिचमा समझदारी कायम गर्ने, विश्वासको वातावरण जगाउने, यस्तो गर्नु पर्यो।
हस् सर, एकदमै धेरै धेरै धन्यवाद। हामीले गर्ने गरेका प्रयासहरू नै तिनै हुन्। हामी चाहिँ हाम्रा बालबालिकाहरूमा देखिएका समस्याहरूलाई कम गर्नको लागि हामीले साथीका जस्तै राम्रा कुराहरू चाहिँ भनिदिने, त्यस्तै गरी रिपोर्ट गर्ने। यसलाई म स्लाइडबाटै देखाउँछु। जस्तै हामीले साथीका राम्रा कुराहरू भन्ने अभ्यास गराउन सक्छौँ। कक्षामा हामीले A4 साइजको पेपर दिएर आफ्नो चित्र बनाउन लगाउन सक्छौँ। त्यसमा अनि त्यो साथीको प्रत्येकलाई राम्रा कुराहरू अब कमेन्ट गर्ने, नराम्रो पक्षहरू त्यो जिस्क्याउने भन्दा पनि हामी सर म्यामहरूले नै त्यस्ता किसिमका क्रियाकलापहरू गरायौँ भने चाहिँ ए हामीले साथीलाई नराम्रो भन्नुहुने रहेछ, माया गर्नुपर्ने रहेछ भन्ने बालबालिकाहरूमा त्यस्तो किसिमको भावना हामी जगाउन सक्छौँ। जस्तै तिमी एकदमै राम्रो बोल्छौ, तिम्रो अक्षर एकदमै धेरै राम्रो छ, तिमी सधैँ सफा भएर आउँछौ, आहा तिम्रो यो पक्ष मलाई राम्रो लाग्छ भनिदियो भने पक्कै पनि एहे म त यो कुरामा राम्रो रहेछु नि, मलाई त मेरो सरले माया गर्नुहुँदो रहेछ, मलाई धेरै साथीहरूले माया गर्दा रहेछन् भनेर उसमा चाहिँ के हुन्छ त आत्मबल बढ्छ र साथीहरूसँग घुलमिल हुने सम्भावना एकदमै बढी हुन्छ। त्यसैले हामीले कक्षामा शिक्षण क्रियाकलाप सँगसँगै यसको लागि अलग्गै समय नभएर त्यही क्रियाकलाप सँगसँगै हामीले चाहिँ उनीहरूलाई अब ड्रइङको कुनै दिउँ र आफ्नो चित्र बनाऊ अथवा आफ्ना राम्रा पक्षहरू साथीलाई लेख्ने, अर्कोको लेख्ने, अर्कोको लेख्ने, सबैलाई लेख्ने अभ्यास गरायौँ भने उनीहरूको प्रशंसा गर्ने, साथीका राम्रा कुराहरू खोज्ने बानीको विकास हुन्छ। त्यसले पनि हामीले बुलिङलाई कम गर्न सक्दछौँ। त्यस्तै गरी अर्को छ, हामीले बालबालिकाहरू बुलिङमा परेका छन् भने त्यो रिपोर्ट गर्न लगाउने, जस्तै कहाँ बुलिङमा पर्यो, के भएर पर्यो, के कारणले, कसले कसले बुलिङ गर्यो आदि। अब त्यो गोप्य सूचना मार्फत अर्थात् कुनै शिक्षकलाई नै जिम्मा दिएर अथवा विद्यार्थीहरूलाई नै त्यो जसले त्यहाँ सूचना पुर्याउँछ उसलाई प्रशंसा गर्ने, उसलाई स्याबासी दिने अथवा उसको नाम गोप्य राख्ने आदि माध्यमले पनि हामीले यस्ता कार्यहरूलाई बढावा दिएर ती बुलिङहरूलाई चाहिँ कम गर्न सक्छौँ। जस्तो अघि सरले भने जस्तै, मैले भने जस्तै, जस्तै हामीले हाम्रो समस्याहरू सुरुमै विद्यालयमा प्रशासनमा राखिदिएको थियो भने त हामीले त्यति लामो समयसम्म त्यो समस्या पक्कै पनि भोग्नुपर्ने थिएन। तसर्थ उनीहरूलाई आफूमा परेको समस्याहरू चाहिँ प्रशासनमा आफ्नो शिक्षकलाई सुनाउने अथवा त्यो बुलिङबाट आफू बच्नको लागि के गर्न सकिन्छ ती कार्यहरू गर्नको लागि पनि रिपोर्ट गर्ने व्यवस्था हामी हाम्रा विद्यालयहरूमा गर्न सक्दछौँ। त्यस्तै गरी अर्को रहेको छ अभिभावकसँग सहकार्य गर्नुपर्ने हुन्छ। हाम्रो विद्यालयमा एक किसिमको वातावरण छ र हाम्रो अभिभावक घरमा अर्कै वातावरण छ। विद्यालयमा के गर्छ बच्चाले थाहा छैन, घरमा के गर्छ अब शिक्षकलाई थाहा छैन। त्यस्तो भयो भने पनि त्यो एक अर्काको वातावरण त्यो परिवेश मिल्न सकेन भने पनि हामीले गरेका प्रयासहरू निरर्थक हुन सक्छन्। तसर्थ हामीले हाम्रा अभिभावकहरूसँग हामी एक्लैले मात्रै सम्भव हुँदैन। तसर्थ हामीले प्यारेन्टिङ जस्ता कक्षाहरू पनि अगाडि बढाउँदै जानुपर्छ र अभिभावकहरूसँग तपाईँहरूको बच्चा कस्तो छ, घरमा के गर्छ, बच्चालाई समय दिनुहुन्छ कि हुन्न, बच्चाले विद्यालयमा के गर्छ, तिमीले आज के कसलाई सहयोग गर्यौ, यस्ता किसिमका प्रश्नहरू कहिले सोध्नु भएको छ कि छैन भनेर हामी शिक्षकले अभिभावकहरूसँग भन्नुपर्ने हुन्छ। जस्तै आज तिमीले के पढ्यौ भनेर कहिले सोध्नु भएको छ कि छैन, तिमीलाई कुन सरले के होमवर्क दिनुभयो, तिमीले को साथीलाई सहयोग गर्यौ त, यस्ता किसिमका प्रश्नहरू अथवा यस्ता किसिमका जिज्ञासाहरू राखिदिनु भयो भने पक्कै पनि बच्चाहरूले चाहिँ सहयोग गर्नुपर्ने रहेछ, मिलेर बस्नुपर्ने रहेछ। आफूले पढेका कुराहरू पनि घरमा आएर भन्दाखेरि के हुन्छ त भन्दाखेरि बच्चालाई त्यो दिउँसो पढेको कुरा रिकल हुन्छ, पुनः दोहोरिन्छ र पढाइमा पनि बच्चा चाहिँ अलि अगाडि बढ्न सक्दछ। तसर्थ हामी एक्लै परिवर्तन गर्छौँ भन्दा पनि हामीले अभिभावकहरूसँग मिलेर सहकार्य गर्दै अगाडि बढ्नु पनि पर्ने रहेछ र बच्चाहरूको बारेमा अभिभावकलाई पनि बुझ्न लगाउने, घरमा कस्तो छ, हामीले हाम्रो विद्यालयमा कस्तो छ भन्ने सम्बन्धमा हामीले छलफल गर्दै सहकार्य गर्दै गयौँ भने पनि बुलिङका समस्याहरूलाई केही हदसम्म हामी कम गर्न सक्छौँ। त्यस्तै गरी अर्को रहेको छ जीवनोपयोगी सिपको अभ्यास गराएर हामीले योभन्दा केही अगाडि सफ्ट स्किलका कुराहरू, जीवनोपयोगी सिपका कुराहरू गरेका थियौँ। हाम्रा साना नानीहरू, बालबालिका अथवा किशोर किशोरीहरू अब जीवनोपयोगी सिप भन्नाले अब सफ्ट स्किल, हार्ड स्किल, अब कामका पाटाहरू छन्। अब अहिले सुरुमा हामीले चाहिँ जस्तै सञ्चार सिप, अब सेल्फ म को हुँ, म के गर्न सक्छु, मसँग के क्षमता छ, त्यो चिन्ने किसिमको वातावरण हामीले बनाइदिनु पर्ने हुन्छ। र जस्तै बालबालिकाहरूमा आफ्ना कुराहरू राख्न सकिरहेका हुँदैनन्, त्यसलाई हामीले अभ्यासको माध्यमबाट अभिनय गर्न लगाएर पनि हामीले चाहिँ बुलिङलाई कम गर्न सक्दछौँ। यसरी जीवनोपयोगी सिपको माध्यमबाट समूहका कार्य गर्दाखेरि एक आपसमा सहयोग गर्ने भावनाको विकास हुन्छ, एकबाट अर्कोले सिक्ने अवसर प्राप्त गर्दछ, जसले गर्दाखेरि पनि एक अर्कामा अपनत्वको भावना, माया बढ्न जान्छ र उनीहरूमा चाहिँ एउटालाई ले अर्कोलाई सपोर्ट गर्ने वातावरण निर्माण भई त्यहाँ चाहिँ बुलिङलाई हामीले कम गर्न सक्दछौँ। अर्को रहेको छ विद्यालय एकीकृत पद्धति भनेर विद्यालयले एउटा यस्तो योजनाहरू बनाएर हामी पनि प्लान बनाउने, अब के गर्ने, अब जस्तै आफ्ना विद्यालय जस्तै एसआइपी हामीले विद्यालयको योजनाहरू बनाइरहेका हुन्छौँ, त्यसमा हामीले कुन कुन समयमा के के गर्ने भनेर एउटा प्लानिङ गरिरहेका हुन्छौँ। त्यो प्लानिङ गर्दाखेरि जस्तै कुनै अब हामीले काउन्सिलिङको कुराहरू गरिरहेका हुन्छौँ, अब हामी परामर्श त सबैले गर्न सक्छौँ, सल्लाह सुझाव यस्तो गर्नु हुँदैन बाबु, पढ्नुपर्छ, तिमी यति छौ, अब यस्तो यो राम्रो होइन नराम्रो होइन त हामी जसले पनि भन्छौँ, तर त्यसले एकैछिनको लागि काम गर्छ, तर दीर्घकालीन रूपमा त्यसले काम गर्न सक्दैन। तसर्थ मनोपरामर्शमा चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै परामर्श भनेको चाहिँ एउटा जस्तै रुख छ, त्यसका हाँगाहरू काटिदिन्छौँ, एकछिनको लागि त्यो साम्य भयो, तर फेरि त्यो पलाएर आइहाल्छ। तर हामीले चाहिँ त्यो मेन समस्या जरैबाट निकालेर फाल्ने काम चाहिँ काउन्सिलिङबाट हुन्छ। त्यसमा चाहिँ हामीले सम्झाउने होइन कि त्यो के कारणले समस्या आयो, त्यो समस्या आउन नदिन के गर्नुपर्छ, उसैलाई नै त्यो जो समस्यामा परेको छ त्यही बच्चालाई, बालबालिकाहरूलाई आफ्ना समस्याहरू के कारणले आयो, त्यसलाई कसरी कम गर्न सकिन्छ, ती विकल्पहरू दिएर उसैलाई खोज्न लगाएर चाहिँ समाधानको पाटोहरू खोजिन्छ। जस्तै कुन उमेरको छ सोही अनुसार त्यो काउन्सिलिङ पनि अब फरक फरक तरिका, बच्चा छ भने हामी एकचोटि अब उसलाई चित्र बनाउनु दिने कि कथा सुनाउने कि सबैभन्दा ऱ्यापो बिल्ड गर्नुपर्ने हुन्छ। उसलाई कसरी हामीसँग खुलाउने त, सुरुमै त हामीलाई विश्वास गर्न सक्दैन, उसका समस्याहरू भन्न सक्दैन, आफ्नै आमा बुवासँग भन्न नसकिरहेको अवस्थामा हामीलाई भन्न सक्दैन। त्यसैले हामीले आफूलाई भन्न सक्ने अवस्था, जस्तै काउन्सिलिङमा गोपनीयता हुन्छ, तटस्थ हुनुपर्दछ। जस्तै म काउन्सिलिङ गर्छु तर एउटा ए तिम्रो बाबा त यस्तो फटा पो हुनुहुँदो रहेछ, तिम्रो मम्मी यस्तो गर्नुहुँदो रहेछ, तिमीलाई माया गर्नुहुँदो रहेछ भन्यो भने त्यो म काउन्सिलर हुन सक्दिनँ। त्यसर्थ हामी काउन्सिलिङ गर्ने व्यक्ति एकदमै तटस्थ भएर के समस्या हो, त्यो कसरी आयो भन्ने कुरा र अनि उनीहरूका समस्या एकदमै हामी धीरतापूर्वक सुन्ने सिप हुनुपर्छ। उसले भन्दैछ बिचैमा कुरा काटेर ए तिमीलाई त यस्तो भएको रहेछ भन्यो भने पनि हामी काउन्सिलर हुन सक्दैनौँ। तसर्थ हामी शिक्षक एउटा विषयवस्तु पढाउने मात्रै नभएर हामी काउन्सिलर हुनु जरुरी छ। तसर्थ विद्यालयले कसरी गर्ने त, अब त्यो बुलिङलाई कम गर्नको लागि एउटा शिक्षकलाई नै जस्तै फोकल शिक्षक भनेर एउटा कसैलाई जिम्मेवारी दिने हो कि त्यो बुलिङका केसहरू, काउन्सिलिङ, विभिन्न किसिमका भावनात्मक समस्याहरू देखिन्छन्, ती समस्याहरूलाई कम गर्नको लागि कुनै एकजना शिक्षकलाई त्यो ट्रेनिङमा पठाउने हो कि कुनै बालबालिकाहरूको जस्तै बाल क्लबहरू हुन्छ, त्यो समूहहरू हुन्छ, हामीले क्लासको मोनिटरहरू छनौट गरेका हुन्छौँ, उनीहरूलाई पनि समय समयमा त्यो ट्रेनिङहरूको आयोजना गर्ने हो कि त्यो चाहिँ हामीले विद्यालय पद्धति भनेर हामीले जुन बनाएका नियम गर्छौँ त्यसैमा चाहिँ समावेश गरेर गऱ्यौँ भने त्यसबाट पनि हामीले धेरै हदसम्म चाहिँ यस्ता समस्याहरूलाई कम गर्न सक्दछौँ। खडेन्द्र सर, केही अझ यसमा अझ हामीले गर्न सक्ने केही?
होइन म्याम, राम्रो छ, यही हो गर्न सक्ने। अब अरू त के गर्न सकिन्छ, जस्तो कि हामी चाहिँ के गर्छौँ भने हाम्रै विद्यालयमा चाहिँ जस्तो शिक्षक स्टाफ मिटिङमै हामीले त्यो कुरो राखिरहेको हुन्छौँ कि, जस्तो कि जानेर वा नजानेर शिक्षकबाट पनि भइहाल्छ। त्यसमा चाहिँ सबै सजग हुने कुरा गर्ने, शिक्षकले गर्दै नगर्ने, र जस कसैले गरेको छ भने अब त्यसलाई पनि गएर फेरि हतोत्साह बनाउने कुरो भएन, उनले नजानेर गरे हो, त्यही उनलाई रियलाइज गर्न लगाउने, अगाडि ल्याएर अब म गर्दिनँ, यो राम्रो होइन रहेछ।
हो, एकदमै
जस्तो मैले त बच्चालाई के भन्छु भने नानीहरू तिमीहरूलाई असाध्यै जान्ने पारेर पिटी पिटी पढाउने हो कि माया गरेर भनेपछि सबैले एकै स्वरमा भन्छन् माया गरेर सर भन्छन्। त्यसले नै के बुझिन्छ भने बच्चाले त माया खोज्दो रहेछ नि त। त्यस कारणले अनि त्यस्तो खालको कुरा गर्छौँ।
एकदम।
अनि त्यस्तो ठ्याक्कै खिसिट्युरीमा परेर अलिक जटिल समस्या आइसकेको छ भने त्यो चाहिँ हामी हाम्रो टिममै ल्याएर छलफल गरिकन अनि काउन्सिलिङ गर्ने, एकजनाले मात्रै गरेर त्यहाँ फुत्त भन्ने खोज्दाखेरि अर्कै पनि कुरो हुनसक्ला भन्ने यस्तो यस्तो उपाय म्यामको धेरै राम्रो छ म्याम।
हजुर हजुर, हस् सर, धेरै धेरै धन्यवाद। एकदमै सरले भनेको कुरा हामीले के हुन्छ त भन्दाखेरि कहिलेकाहीँ चाहिँ जस्तै कुनै सरले अब जानेर अन्जानमा अब आफ्नो विद्यार्थीलाई सबैलाई राम्रै बनाउने प्रयास गरेका हुन्छौँ अथवा अलिकति डर देखाउँदा पो राम्रो हुन्छ कि भनेर हामीलाई त्यो कुनै रिस त हुँदैन नै शिक्षकलाई होइन, तर सानो गल्ती हुने बित्तिकै हेर्नु त सामाजिक सञ्जालमा यस्तो यो टिचर यस्तो यो भनेर कति बेइज्जती गरेको हुन्छ। तर उसले चाहिँ त्यो नराम्रै गरौँला त भनेर होइन, पक्कै पनि केही सुधार हुन्छ कि डराउँ, आफ्नो आफ्नो आइडिया जे जे जानेको छ अब त्यही प्रयास शिक्षकले गर्ने हो। तसर्थ हामीलाई पनि अलिकति मोटिभेसनका कुराहरू पनि हामी शिक्षकलाई पनि आवश्यक छ जस्तो चाहिँ मलाई लाग्छ। सरलाई धेरै धेरै धन्यवाद, यहाँले आफ्ना अमूल्य सुझावहरू आफूले भोग गरेका कुराहरू सेयर गर्नुभएको छ। त्यस्तै गरी अब हामीले खिसिट्युरी व्यवस्थापनको नीति निर्माणहरू हामीले गर्न सक्छौँ, नियमहरू नै बनाइदिने। जस्तै हामीले जस्तै क्यान्टिनको छेउमा छ अथवा कहीँ छ जहाँ विद्यार्थीहरू खेल्छन् त्यहाँ चाहिँ बोर्ड नै टाँसिदिन, लेख्न टाँस्न सक्छौँ। र के गर्ने, त्यो बुलिङमा परेकालाई न्याय कसरी दिलाउन सकिन्छ, त्यस्तो गरी त्यो एउटा नियमहरू नै बनाएर चाहिँ हामीले कार्य गर्न सक्दछौँ। त्यस्तै गरी अब बुलिङकै कारणले द्वन्द्व झगडाहरू हुने गरेका छन्, ती द्वन्द्वहरूलाई कम गर्नको लागि हामीले चाहिँ एउटा फर्मेटहरू बनाएर के गर्न हुने के गर्न नहुने। अब जस्तै स्कुल अब हाम्रो सुरु हुन्छ वैशाखबाट, त्यो चाहिँ हाम्रो स्कुलमा यस्तो यस्तो नियम छ, हामीले यो गर्न सक्छौँ यो गर्न सक्दैनौँ, त्यस्ता किसिमका अभ्यासहरू पनि अब कक्षामा पनि गराउन सक्दछौँ। त्यस्तै गरी अन्त्यमा हामीले कक्षा क्रियाकलापका माध्यमबाट, छलफलका माध्यमबाट ती समस्याहरूलाई सामूहिक मनोपरामर्शका माध्यमबाट समाधान गर्न सकेनौँ भने हामीले व्यक्तिगत रूपमा, इन्डिभिजुअल रूपमा विभिन्न सेसनहरूमा कति सेसनसम्म राख्दा समाधान हुन्छ, त्यो उसमा परिवर्तन एक सेसन दुई सेसन बस्दै हामीलाई थाहा हुन्छ केही परिवर्तन भएको छ कि छैन, हामीले हाम्रो मनोपरामर्शले काम गर्छ कि गर्दैन, त्यो विचार गरेर अब सम्भव छ परिवर्तन हुँदैछ भने हामीले एक दुई सेसन अझ बढाउन सक्छौँ। तर हाम्रो मनोपरामर्शले कुनै काम गरेको छैन भने हामीले रोकेर राख्नु हुँदैन। त्यति बेला चाहिँ हामीले साइकेट्रिस्टमा रिफर गरिदिइहाल्नु पर्ने हुन्छ। र धेरै अब त्यो डिप्रेसन तनावको पनि एउटा लेभल हुन्छ, लेभल कुन लेभलमा पुगेपछि औषधि युज गर्ने भन्ने हुन्छ। तसर्थ हामीले म काउन्सिलिङ गर्छु भनेर जस्तो जटिल केसलाई पनि रोकेर चाहिँ राख्नु हुँदैन। त्यो अवस्था हेरेर हामीले मनोपरामर्श अथवा काउन्सिलिङ गरेर जान सक्छौँ कि अगाडि जान सक्छौँ, त्यो पनि हामीले विचार गर्नुपर्ने हुन्छ। हाम्रो समय पनि लगभग पुग्नै आँटेको छ, यतिन्जेल सुनिदिनु भयो, सहभागिता जनाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूलाई कक्षा कस्तो लाग्यो जस्ताको त्यस्तै फिडब्याक दिनको लागि अनुरोध गर्दछु, किनभने म पनि यहाँहरूबाट सिक्नको लागि नै आएको छु र आफूमा भएका कमी कमजोरीहरूलाई हटाउँदै अबका क्लासहरूलाई अझ परिष्कृत गर्दै लाने बाचा गर्दछु। र आदरणीय सर म्यामहरू, यहाँहरू जो भिडियो अफ गर्नुभएको छ उहाँहरूले पनि पक्कै पनि सुन्नुभएको छ। यहाँहरूले हाम्रो इनबक्स गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ। त्यस्तै गरी हाम्रो अनि आदरणीय सर म्यामहरू यहाँहरूको लागि केही समय 5 मिनट छ।
म्याम नमस्कार।
हजुर सर नमस्कार।
म मेरो विद्यालयको एउटा सानो यही घटना सेयर गर्न चाहेँ म्याम।
हजुर हस् सर।
2 महिना पहिलाको एउटा सानो घटना हो म्याम, मेरै विद्यालयमा।
हजुर सर।
म श्री जनकल्याण माध्यमिक विद्यालय हरिनास 2 स्याङ्जा को एउटा विद्यालयको घटना सुनाउँदैछु म्याम म।
हजुर सर।
के भयो भनेदेखि यो सेम आजकै टपिक्समा यो बुलिङको बारेमा आयो। यो बुलिङ भन्ने शब्द त मैले पहिलो सुने, यो सुनेपछि मलाई त्यो मनमा लागिरहेको हजुरले यो साइबर बुलिङ सम्बन्धी सोद्धाखेरि पनि मैले यो सामाजिक सञ्जालमा यो कमेन्टहरू त धेरै हेरिरहेको, त्यो मलाई झट्ट भन्न आएन।
हजुर
यो बुलिङ भन्ने शब्द मेरो नयाँ थियो, तर मलाई भएको घटना हुँदाखेरि यहाँ सरहरू पनि धेरै सरहरू म्याडमहरू म्यामहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सुनाउन मन लाग्यो मलाई। के भयो भनेदेखि एउटा तिन कक्षामा हाम्रो अहिले त नयाँ शिक्षकहरू आउनुभएको, नयाँ शिक्षकले चाहिँ त्यहाँ पढाउँदाखेरि के भएछ भनेदेखि एउटा विद्यार्थीलाई आफ्नो साथीहरूले एउटा निकनेमले बोलाउँदो रहेछ। त्यो निकनेम चाहिँ त्यो विद्यार्थीहरूले बोलाइराखेको त्यो निकनेम हो भनेर त्यो नयाँ शिक्षकलाई पनि राम्रो थाहा नभएको।
हजुर सर।
अनि उसैले त्यो पढाउने क्रममा भर्खर नयाँ आउनुभएको सर, त्यो विद्यार्थीलाई चाहिँ त्यो सरले चाहिँ निकनेमले बोलाउँदाखेरि विद्यार्थीलाई एकदम नराम्रो लागेछ। साथीहरूले भनेको त खासै केही लागेन, अब त्यो नयाँ शिक्षक आएको, नयाँ शिक्षकले पनि मलाई भनेपछि त्यो विद्यार्थीको मनमा चाहिँ एकदम नराम्रो भएछ। एकपटक दुईपटक भनेपछि अनि घरमा गएर उसले चाहिँ आफ्नो बाबालाई भनेछ त्यो कुरा, मलाई त सरले यस्तो भने उस्तो भने भनेर। अनि त्यो बाबाको मनमा एकदम नराम्रो भएछ। अनि त्यो सर टाढाबाट हुनुहुन्थ्यो, रूपन के अरे के भन्छ यो कुन ठाउँबाट टाढाबाट आउनुभएको थियो, रूपन्देहीबाट सायद, रूपन्देहीको सर हुनुहुन्थ्यो उहाँ। उहाँ टाढाबाट आएर डेरा गरेर बसेको।
हजुर सर।
अनि बेलुकीको टाइममा त्यो सरकै डेरामा गएछ र बाबाले चाहिँ झपार्नु भएछ, मेरो बच्चालाई यस्तो किन गर्यो भनेर। त्यो सरलाई चाहिँ त्यो निकनेम भन्ने भनेर अनि बच्चाको कुरा सुनेर सरलाई चाहिँ झपार्नु भएछ बच्चाको अभिभावकले। अब त्यो नयाँ सरलाई बिचरा त्यहाँ आएर बसेको त उसलाई त त्यो निकनेम भनेको त्यो बच्चाहरूले भनिराखेको त्यसलाई त थाहा पनि थिएन।
हजुर सर।
अनि सरको मनमा चाहिँ अब डर पैदा भयो, अब भर्खर नयाँ आएर पढाउनु भएको छ, अब अभिभावकहरूबाट एउटा सानो गल्तीले गर्दाखेरि अब यो कुरा फेरि स्टाफमा आएर स्टाफबाट म त्यहाँ व्यवस्थापन समितिको अध्यक्ष भएको कारणले गर्दाखेरि मसम्म आयो यो कुरा।
एकदम।
अब मैले के गर्ने अब?
हजुर सर।
अनि मैले तुरुन्तै फेरि ठिक छ सर भनेर एक हप्ताभित्र नै, एक हप्ता होइन एक दुई दिनभित्र नै फेरि मैले व्यवस्थापन समितिको सबै समितिहरूलाई चाहिँ जम्मा गरेर अनि यो किन यस्तो भयो भनेर फेरि मैले यो कुराहरू चाहिँ राखेँ। भन्न खोजेको मतलब एउटा सानो गल्तीले गर्दाखेरि त्यो सरलाई थाहा पनि थिएन,
एकदमै सर। हजुर हो, हजुरले
निकनेमले बोलाउँदाखेरि त्यो बच्चालाई नराम्रो भयो। त्यो नराम्रो भएपछि आफ्नो अभिभावकमा पुऱ्यायो, अभिभावकले पनि त्यो शिक्षकमाथि रिस उठेर फेरि अभिभावकले त्यस्तो कारवाही गरेपछि फेरि सरमाथि त्यो एकदम नराम्रो चाहिँ हुन पुग्यो। अनि मैले सरलाई पनि सम्झाउनु पर्यो, समितिहरूलाई सम्झाउनु पर्यो, विद्यार्थीहरूलाई पनि बताउनु पर्यो। भन्नाले यो चाहिँ यो बुलिङ भन्ने जो आजको म चाहिँ अब निचोडमा आइपुगेँ। आजको चाहिँ यो क्लास चाहिँ एकदमै राम्रो क्लास छ, यस्तो थाहा हुनु चाहिँ नि जरुरी छ। यस्तो सानो सानो गल्तीहरूले पनि एउटा ठुलो रूप लिँदो रहेछ भन्ने कुरा मैले हजुरहरूसँग सेयर गरेँ। Thank you ma'am.
एकदमै धेरै धेरै धन्यवाद सर। हजुरले भने जस्तै यस्ता घटनाहरू धेरै घट्ने गरेका छन्। कस्तो हुन्छ भनेदेखि स्टाफमा जहाँ एकता छैन भने पनि आफू राम्रो देखिन खोज्ने र अन्य सरहरूका कमी, ए त्यो सरले त यस्तो भनिदिने पनि हामीले पाएका छौँ। तर म चाहिँ के भन्छु भन्दा जस्तै बच्चाहरू पनि गुनासो गरेर सरले यस्तो गर्नुभयो, म्यामले यस्तो गर्नुभयो भनिराख्दा तिमीहरूकै लागि त माया गर्नु हुँदो रहेछ। जो सरले पढ भन्नुहुन्छ, अलिक केही अलिक कडाइ गर्न खोज्नुहुन्छ, त्यो सर भनेको तिमीहरूको बेस्ट टिचर हो, किनकि उहाँलाई तपाईँहरूको एकदमै चिन्ता रहेछ भनेर उनीहरूलाई पनि त्यस्तो गरिदिने। जस्तै ए हो र तिमीलाई यस्तो गर्नुहुन्छ भनिदिन थाल्नुभयो भने त उनीहरू सपोर्ट गर्नुहुन्छ। अनि जति नै राम्रो पढाउने टिचर भए पनि त्यो क्लासमा बच्चाहरू उपस्थिति हुन्छ, तर त्यो विषयवस्तुतिर ध्यान दिँदैन। तसर्थ हामीले एकदमै, मैले अघि भने नि, हामी शिक्षक चाहिँ एकदम जो काउन्सिलर, अब काउन्सिलिङ गर्छौँ भन्छौँ, अब पक्ष विपक्ष विद्यार्थीको कुरा सुन्दा विद्यार्थी ए सर तपाईँलाई त यस्तो भन्दै थिएँ, तपाईँले यस्तो गर्नुभएको भन्यो भने त्यो शिक्षकलाई पनि त अलिकति हीनता बोध हुन्छ नि त। तसर्थ हामीले चाहिँ हामी शिक्षक एकदमै न्युट्रल, कसैको पनि पक्ष, जस्तै त्यस्तो समस्यामा सरहरू पर्नुभयो भने हामीले चाहिँ त्यो सरलाई अलिकति गरेर त्यतिखेर सपोर्ट, उहाँको अब के कारण हो त्यो, अब गल्ती नै छ भने पनि ढाकछोप भन्दा पनि के कारणले कसरी भएको अब त्यो बुझेर हामीले अगाडि बढाउनु पर्ने हुन्छ त्यस्तो केसहरूमा। हस् सर, धेरै धेरै धन्यवाद। अरू सर म्यामहरू केही भन्नु छ?
ठिक छ, धेरै धेरै धन्यवाद लीला पौडेल म्याडमलाई। एकपल्ट जोरदार ताली हुन्छ अथवा कुनै रियाक्सन बटन लगाएर हामी म्याडमको हौसला। साँच्चै एउटा आमा शिक्षित हुनुभयो भने त्यो घर शिक्षित हुन्छ भनेर हाम्रा अग्रजले बताउनुहुन्थ्यो। तर एउटा असल शिक्षक एउटा घर परिवार एउटा विद्यालय मात्र नभएर जिल्ला हुँदै देशव्यापी रूपमा पुग्न सक्नुभएकोमा लीला पौडेल म्याडमको यो दिन दुई गुणा रात चौगुना प्रगतिको शुभकामना दिन्छु।
के हुन्छ? ठिक छ। आमा अलि
एकदमै खुसी लाग्यो म्याडमले यति महत्त्वपूर्ण टपिकमा आफ्नो अध्ययन अनुसन्धान हामीको बिचमा सेयर गर्नुभयो, खुसी लाग्यो।
हस् सर, धेरै धेरै धन्यवाद।
म त यस्तो त्यहाँ भिडियो फेरि हेर्नु पाउँछ होइन, एकछिन पायो भने त अब
बसन्त म्याडम, त्यो साउन्डलाई व्यवस्थापन गर्नुहोला। एक दुईवटा कुराकानी जानकारी महत्त्वपूर्ण कुरा गरौँ जस्तो लाग्छ। अहिले मैले भावना चन्द ठकुरी म्याडमलाई अहिले भर्खरै भिडियोमा देख्न पाइएको छ। यहाँलाई परिचय निरन्तर गरेका थियौँ, एकपल्ट फेरि चाहिँ यहाँको परिचय सुन्न हामी एकदम आतुर छौँ।
भयो नि।
Please Bhavana Chand madam.
Voice disturb आइरहेको छ, भोइस मिलाउनु त। अरू सर
म्याम यो म्युट गर्नु
Basant Ghimire madam.
म्यामहरूले चाहिँ म्युट गर्न पठाउनु त।
त मेरोबाट भएन। भावना म्याम म्युट हुन्छ, म्यामको म्युट भयो फेरि।
हजुर।
म्याडमले अनम्युट गरेर बोल्नु होला कृपया।
हजुर म्याडम म्युट छ, त्यसलाई अनम्युट गरौँ।
हजुर, नमस्ते, नमस्कार सम्पूर्णमा।
नमस्कार।
हजुर, मेरो नाम भावना चन्द ठकुरी हो। म चाहिँ धनगढी कैलालीबाट हो। हजुर, अब म चाहिँ कुनै शिक्षक शिक्षिका त्यस्तो कुनै पनि पेसामा आबद्ध छैन, एउटा गृहिणी हो, एउटा अभिभावक हो होइन। अनि अब मैले पनि यो युट्युबमा यस्तो तारा सरको भिडियोहरू हेरिरहेको थिएँ, अनि उहाँको भिडियोबाट प्रेरित भएर मैले पनि यो जोइन गर्दा केही कुरा सिक्छु। एज अ अभिभावक भए पनि मैले आफ्नो बच्चाहरूलाई गार्डनिङ गर्नको लागि सजिलो हुन्छ, भोलि अब यसै पेसामा पनि आबद्ध भएपछि मलाई एउटा सपोर्ट पाइन्छ होला भनेर अनि यसमा म जोइन गरेको हो। हजुर, अनि अब यो क्लासहरू चाहिँ मैले निरन्तर लिन पाइरहेकी छैन, अब घरको स्थिति परिस्थितिले गर्दा पनि कहिलेकाहीँ छुट्छ। आजको चाहिँ मैले पुरै लिएँ, आजको एकदम राम्रो लाग्यो। अब यसको लागि मैले पनि एक दुईवटा के कुरा सेयर गरौँला भनेर सोचिराखेको थिएँ। अब यो कस्तो भएपछि मेरै छोरासँग पनि यो घटना, मेरो बच्चासँग पनि यो घटना भएको छ सर होइन, बुलिङ भनेर। अनि मेरो छोराले पनि मलाई यस्तो कुराहरू पहिला सुरुमा भन्दैन थियो, पछि पछि चाहिँ अनि उसले पनि यस्तो बहानाहरू बनाइराख्ने, मलाई आज पेट दुख्यो, टाउको दुख्यो मामु, आज स्कुल नजाउँ कि भन्ने, सकेसम्म उसले स्कुल नजानु परे हुन्थ्यो भनेर सोचिराख्यो, त्यस्तो यस्तो कुराहरू भनिराख्ने। अनि पछि मैले बाबु तिम्रो के समस्याहरू छ भने टिचरहरूसँग भन, मलाई भन, तिमी किन भन्दैनौ भन्दाखेरि चाहिँ होइन मामु मेरो स्कुलमा धेरै साथी बन्दैनन्, अनि मेरो साथीहरू छैनन्, एउटा मात्र साथी बेस्ट फ्रेन्ड बनाएको थियो, त्यसले पनि हिजो मसँग अब कट्टी गर्यो, मसँग बोलेन। अनि अब मलाई त्यति स्कुलमा अनि मेरो कुराहरू सेयर गर्नुको लागि मेरो त्यति साथी पनि छैन यताउता भन्ने। अनि त्यस किन भने तिमीले साथी बनाउनु पर्छ, धेरै साथीहरू बनाउनु पर्छ, धेरै साथीहरू बनेपछि अनि कुराहरू सेयरिङ गर्नलाई उनीहरूसँग आफूले नजानेको कुरा पनि सिक्नलाई हुन्छ बाबु भनेर भन्दाखेरि होइन मलाई साथीहरूले जिस्काउँछन् अनि मलाई जिस्काएको मनै पर्दैन, मसँग बुलिङ गर्छन् भनेर मैले पनि बुलिङ भनेको यो वर्ड चाहिँ पहिला थाहा थिएन, मेरै छोराबाट थाहा भएको कि साथीहरूले मलाई बुलिङ गर्छन्, के हो बाबु बुलिङ भनेको भनेर सोद्धाखेरि जिस्काउने के मामु मलाई कस्तो जिस्काउँछन् भनेर भन्थ्यो होइन। अनि त्यसपछि किन बाबु के भन्छन् भने अलिकति बाबु मोटो छ, मेरो अलि छोरा मोटो छ, अनि त्यसपछि मलाई मोटे भन्छन्, अनि उसको कान चाहिँ अलिकति ठुलो छ, अनि हात्तीको कान भन्छन् साथीहरूले मलाई, तिम्रो हात्तीको कान भन्छन्, जिस्काउँछन्। अनि त्यसपछि के अरे तिमी त केटी जस्तै छौ, लजालु लजालु भन्छन् अनि भनेर यस्तो यस्तो कुरा अलि ऊ कम बोल्ने, धेरै नबोल्ने। अनि उसको अब स्वभावले गर्दा पनि उसले अरू साथीहरूबाट बुलिङ खेपिराखेको थियो कि। अनि यस्तो कुराहरू भएपछि अब मैले पनि उसलाई के भन्थ्यो भने यस्तो कुराहरू त तिमीले टिचरसँग कम्प्लेन गर न, कुन साथीले तिमीलाई यस्तो बुलिङ गरिराखेको छ, तिमी आफ्नो टिचरहरूलाई भन, क्लास टिचरलाई भन, उहाँले के भन्नुहुन्छ भनेर भन्दा होइन म भन्छु टिचरलाई, धेरै दिनका दिन कति भन्ने मामु, भन्न त भन्छु, अब टिचरले पनि नगर है अबदेखि यस्तो नगर त्यतिखेरै भन्नुहुन्छ। त्यसपछि फेरि साथीहरू जिस्काइहाल्छन् गाडीमा। उसको चाहिँ स्कुलबाट घर पुग्दा लगभग 1 घन्टा जति लाग्थ्यो गाडीमा चाहिँ, बसमा। अनि त्यो गाडीमा पनि जिस्काउँछन् साथीहरूले भनेर यस्तो भनिरहेको थिएँ। अनि त्यसपछि एक दिन म आफै स्कुल गएँ, उसको स्कुलमा गएर उसको कुराहरू राखेँ अनि क्लास टिचरलाई भनेँ, किन उसको यस्तो जिस्काउँछन् उसलाई साथीहरूले, उसलाई स्कुल आउन मन गर्दैन, पढाइमा पनि त्यति ध्यान दिँदैन, यसले गर्दा उसलाई अलिकति उसको दिमागमा असर परिरहेको छ, उसको दिमागले अलिकति बढी यो टेन्सन लिइराखेको छ भनेर भन्दाखेरि होइन म्याम यो अब यो एकअर्कालाई जिस्काउने हामी त स्कुलमा त हाम्रो अगाडि त गर्दैनन्, अब गाडीमा यताउता गरेपछि त्यही पनि हामी भनिराखेका हुन्छौँ भनेर भन्नुभयो। टिचरहरूले पनि त्यति सिरियसली यो कुरालाई लिएन क्या। अनि मेरो चाहिँ भनाइ के हो भने चाहिँ यो कुरा यो स्कुलमा चाहिँ सिरियसली यो एउटा सब्जेक्टकै रूपमा एउटा यो लिनुपर्छ, सबै स्कुलहरूले यो लागू गर्नुपर्छ भन्ने एउटा मेरो सोच नै छ। अहिले चाहिँ मेरो छोरा अहिले यहाँ छैन, नैनीताल उसमा भर्ना गरेर आयो अस्ति भर्खरै, अब यो एक हप्ता पनि भएको छ, एक हप्ता जति भयो। अहिले चाहिँ अब उसँग मैले इन्टरेक्ट गर्न सकेको छैन, उसलाई अहिलेसम्म कस्तो भइरहेछ के भइरहेछ भनेर। तर यहाँ पढ्दाखेरि चाहिँ उसलाई त्यो एउटा ऊ पनि बुलिङको शिकार भइरहेको थियो सर। अनि त्यही भएर म सबै टिचर शिक्षक शिक्षिकाहरूमा के भन्न चाहन्छु भने यो कुरालाई एकदमै सिरियसली लिनु होला, यसलाई एउटा स्कुलमा एउटा नियम नै बनाउनु होला, प्रशासनमा यो कुरा राखेर, होइन सर कसरी हुन्छ? अनि किनभने यस्तोले यसले गर्दा यो सुन्दाखेरि सानो है जिस्काएको त अनि सानो कुरा सुनिन्छ, तर यसले गर्दा बच्चाको दिमागमा चाहिँ माइन्डमा चाहिँ बिस्तारै एउटा पोइजनको काम गरिराखेको हुन्छ कि सर यसले चाहिँ। अनि यो मेरै बच्चासँग यो घटना घटेको हुनाले चाहिँ मैले सेयर गर्न मन लाग्यो हुनाले मैले चाहिँ अब यस्तो त धेरै बच्चाहरूसँग भइराखेको हुन्छ होइन सर?
धेरै धेरै धन्यवाद म्याम, एकदमै मनकै आवाज बोलिदिनु भयो।
अब
हाम्रो अभिभावक आफ्नै बच्चाका समस्याहरू, हामी यति धेरै टिचरहरू छौँ, अहिले 32 जना छौँ।
हजुर हजुर
अब पक्कै पनि हाम्रा बालबालिकाहरू कसैका पनि छोराछोरी कसैको लागि धेर हुँदैन, सबै आफ्ना सन्तान जति ठुलो कसैलाई पनि लाग्दैन। यस्तो समस्या हामी शिक्षककै पनि छोराछोरीहरू छन्, उनीहरू त्यो अवस्थामा पुग्दा हामीलाई कस्तो हुन्छ भने त्यो अभिभावकहरूका बच्चा बच्ची हामीलाई एउटा यति विश्वास गरेर हामीलाई जिम्मा लगाउनु भएको हुन्छ भने हामीले पनि उहाँहरूका बच्चा बच्ची जो हाम्रा बालबालिकाहरूका समस्या हामी टिचरले अब चाहिँ बुझ्नै पर्ने हुन्छ।
हो नि म्याम, एकदमै आफ्नो बच्चा भनेकै
तर यहाँ हामी जति जोडेका छौँ, यहाँ जोडेन त कोही पनि अब त्यो केही सिकौँ केही गरौँ भन्ने मनसायले नै जोडिनु भएको छ। यहाँहरू हामी जति छौँ यहाँ त कुनै दुई मत नै छैन, यहाँहरू सबै परिवर्तन गर्न चाहने व्यक्तिहरू नै जोडिनु भएको छ। र भावना म्यामले एकदमै आफ्नो मनको आफ्नो पीडा व्यक्त गर्नुभएको छ। तसर्थ पनि हामीले प्यारेन्टिङका क्लासहरू, उहाँहरूको अभिभावकका कुराहरू सुन्ने, जस्तै बच्चाहरूका कुरा यस्तो अवस्थामा जस्तै बच्चाले समस्या म्यामसँग भन्यो नि त पछि हजुरले अब साथीको बाबु त्यो अब हामीले तिमी ठिक छौ जे छौ आफूले बनाउने कुरा होइन, उसँग चाहिँ एकदमै साथी जस्तो भएर उसका कुराहरू सुनिदिने, तिनीहरूले भने के भयो त तिमीले त्यो कुरालाई वास्तै नगर्ने, जस्तै बुलिङ गर्दैछन् भने त्यहाँ नबसिदिने अब भनेर त्यसरी उसलाई चाहिँ एकदमै माया बढी दिए जस्तो, उसँग नजिक भए जस्तो उसका कुराहरू सुनिदिने गऱ्यौँ भने पनि त्यो बुलिङ गर्दै गरेका हुन्छन् नि, ती चाहिँ उसलाई चाहिँ अलिक वास्ता नगर्न थाल्छ कि बच्चाले।
हो हजुर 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 म यस्तो भनिरहेको थिएँ कि उसलाई, अब ठिक छ साथीहरूले भने के भयो त, के अरे यो भनेको सबैमा कुनै न कुनै अवगुणहरू हुन्छ, कुनै न कुनै उनीहरूमा डिफेक्टहरू हुन्छ होइन, त्यो कुरालाई लिएर तिमीले पनि नभन, उनीहरूलाई पनि मलाई यस्तो नभन, मलाई मन पर्दैन भनेर तिमी आफै भन। अनि अब यस्तो कुराहरू तिमीले सिरियसली लिनु हुँदैन, किनभने सबै सर्वगुण सम्पन्न कोही पनि हुँदैन बाबु, किन सबै कुराले अब कोही पढाइमा राम्रो हुन्छ भने कोही खेलकुदमा राम्रो हुन्छ, यस्तो हुन्छ। त्यही भएर तिमी पनि कुनै तिम्रो आफ्नो खुबी होला त्यो गरेर देखाइदेऊ न साथीहरूलाई होइन, त्यो देखाइदेऊ, तिमीले तिमीमा के राम्रो छ त्यो देखाइदेऊ साथीहरूलाई, अनि उनीहरूले पनि तिम्रो प्रशंसा गर्छन्। तिमीले पनि त अगाडि उनीहरूको अगाडि के राम्रो गरेर देखाइदेऊ होइन। अनि अब जस्तो उनीहरूले जुन कुरा जिस्काउँछन्, जुन कुरामा जिस्काउँछन् त्यो कुरालाई क्लासकै अगाडि गएर एक दिन भनिदियो मलाई यसरी जिस्काउँछन्, यो कुरा चाहिँ मैले टिचरसँग कम्प्लेन गर्दा पनि भएन, मलाई यस्तो मन पर्दैन भनेर एक दिन क्लासकै अगाडि भनौँ न त्यो एसेम्ब्लीकै अगाडि गएर भन्थ्यौ। त्यसपछि त्यो कुरालाई अलिकति कम हुन्छ कि भनेर पनि मैले सम्झाएको थिएँ उसलाई। हजुर।
हस् म्याम, धेरै धेरै धन्यवाद, आफ्ना अनुभवहरू सेयर गर्नुभयो। यहाँको अनुभवले पनि हामीलाई धेरैभन्दा धेरै हाम्रा स्कुलमा विद्यालयमा आउने समस्याहरूलाई सल्भ गर्नको लागि सहयोग गर्नेछ। म्यामले भनिरहँदा म चाहिँ एकदमै गोठालो बन्छु। विद्यालयमा जस्तो कस्तो हुन्छ कि कहिलेकाहीँ बच्चाहरूको साना कुरामा जस्तै भाइ भनिदियो, एउटै लेभलको छ, अलिकति हाइटमा होचो छ भने उसलाई भाइ भनिदियो भने पनि त्यही सानो कुरामा मलाई भाइ भन्ने भनेर त्यही ग्याङ फाइट भएर पनि धेरै यस्ता घटनाहरू भएका छन्। र कहिले कहिले के हुन्छ त त्यही हेर्न गएका न्युमा पनि के कुनै गल्ती दोष नभएको बच्चाले चाहिँ सजाय भोगिरहेको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ मलाई चाहिँ के हुन्छ भने दोषी त दोषी छ, कहिले कहिले के हुन्छ निर्दोष बच्चाले पनि पीडित भइरहेको हुन्छ। त्यसको लागि चाहिँ म चाहिँ अगाडि नै खबरदार, को गल्ती छ, गल्ती नभएको बच्चाले चाहिँ अन्यायमा पर्नु हुँदैन जस्तो लाग्छ। त्यसको लागि चाहिँ म एकदमै केयर पनि गर्छु। मैले यस्तै बच्चाले एकदमै सजायमा पाउन आँटेको बच्चा पनि म गएर एक दिन बचेको छ, यो त्यस्तो बच्चा नै होइन, यो त्यहाँ छँदै थिएन, यसले त्यो कुनै पनि त्यसमा संलग्न छैन भन्दाखेरि पछि त्यो छुटेको छ। क्लासमा गएपछि त्यो एकदमै रोयो, म्याम मलाई आज तपाईँले बचाइदिनु भयो, मेरो कुरा कसैले सुन्दैन थियो त्यहाँनिर, अब होमा हो हुन्थ्यो, म आज बचेँ भनेर त्यो बच्चा रोएको छ क्या। त्यसैले हामीले अब समस्याहरूमा परेका हुन्छन्, के कारण हो त्यो ज्वरो चाहिँ हामीले पत्ता नलागिकन कारवाहीतिर चाहिँ पक्कै पनि जानु हुँदैन। म्यामलाई धेरै धेरै धन्यवाद छ, यहाँका अमूल्य सुझावहरू, यहाँले अनुभव गरेका पीडाहरूलाई हामीले अब हाम्रा विद्यालयहरूमा त्यस्ता घटनाहरू हुन नदिनको लागि अगाडि बढ्नेछौँ हामी शिक्षकको नाताले। धेरै धेरै धन्यवाद छ।
हजुर म्यामले पनि आजको यो टपिक बुलिङ भन्ने टपिकमा जुन दिनुभयो एकदमै राम्रो लाग्यो मलाई। यस भित्र भएका पोइन्टहरू पनि एकदम ठिक छन् कि जायज छन्। त्यो पोइन्टहरू नै त्यो काफी छन् कि अब बुझ्नेलाई बुझ्न। त्यही भएर यो सब हजुर पनि धनगढीकै हुनुहुँदो रहेछ। एकचोटि यो हजुरले मिटिङ नै राखेर भए पनि यो सबै विद्यालयहरूमा पुग्ने गरी एकचोटि चाहिँ राखिदिनु होला भन्ने म। अब मेरो बच्चा त अहिले यहाँ पढ्दैन, त्यही पनि अब अरू बच्चाहरूले पनि यस्तो समस्याहरू खेप्नु नपरोस्, भोग्नु नपरोस्, हजुर शिकार हुनु।
त्यसको शिकार हुन नपरोस्। हस् हजुर, हस् म्याम, हस् हुन्छ।
हस्, धेरै धेरै धन्यवाद भावना चन्द म्याडमलाई।
नमस्ते, हस्, thank you.
खुसी लाग्यो त्यहाँको भिडियो अन गर्दा स्टाइलले नै हामीलाई लाग्यो म्याडमको भित्र थुप्रै अनुभव छन्, सेयर गर्न मन लागेको छ भन्ने मान्यौँ। सुवर्ण लुइटेल सरलाई हामी केही सोच्ने विचार गरेका छौँ, भोलि केही सोच्नु आफ्नो अनुभवहरू राख्नलाई तयारी हुनुहोला। रिता तामाङ म्याडमलाई पनि आफ्नो प्रविधिलाई मिलाउँदै भोलि पक्कै पनि हामी अझ नयाँ टपिकमा नयाँ अझ अनुभव सँगालिएको त्यस्तो व्यक्तित्वसँग फेरि हामी साक्षात्कार गर्नेछौँ, अनुभव आदान प्रदान गर्नेछौँ। त्यसैले आज यो महत्त्वपूर्ण क्षणमा यो कार्यक्रम प्रशिक्षण गर्नुभएकोमा हाम्रो लीला पौडेल म्याडम लगायत उपस्थित सम्पूर्ण सर म्याडमहरूप्रति आभार व्यक्त गर्दै हामी छुट्टिन्छौँ। शुभरात्रि, धन्यवाद।